हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार। हजुर एकदम ठिक छ, एकदम।
आराम हुनुहुन्छ? तपाईँ पूर्व प्रहरी अधिकृत, अहिले नेपाली राजनीतिमा कैयौँ कोणहरूबाट प्रश्नहरू उठेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकारको विषय बनेको छ, समाचारहरू बनेका छन्।
हजुर।
केही विषयहरू म पृष्ठभूमिमा यहाँलाई स्मरण गराउन चाहेँ, त्यसपछि हामी एक एक गरेर प्रश्नहरूमा अगाडि बढ्नेछौँ। अहिले कैयौँ कोणहरूबाट प्रश्नहरू उठेको छ। गिरिबन्धु जग्गा घोटाला प्रकरण, सुन तस्करी प्रकरण, बालुवाटार जग्गा घोटाला प्रकरण, छाला जुत्ता जग्गा घोटाला प्रकरण, बाल मन्दिरको जग्गा घोटाला प्रकरण, टिकापुर जग्गा घोटाला प्रकरण, भुटानी शरणार्थी मानव तस्करी प्रकरण लगायतका प्रकरणहरू छन्। र सँगसँगै अर्को प्रकरण मानव बेचबिखन जन्य प्रवृत्तिको घटनामा जोडिएको भनिएका एमालेका सांसद लीला बल्लभ अधिकारीको घटना थियो। सरकारले शक्तिको दुरुपयोग गर्दै उनलाई चाहिँ मुद्दा नचल्ने भन्ने निर्णय गरायो। यहाँ काहीँ न काहीँ भ्रष्टाचार आकर्षित हुन सक्छ भन्ने तहमा पनि विवेचना गरिएको थियो। यो विषय अदालत प्रवेश गर्यो। यद्यपि अहिले रिट दायरकर्ताहरू हारेका छन् र सरकारले जितेको छ, अर्थात् मुद्दा नचलाउने निर्णय सदर गरेको अवस्था पनि छ। अब सहकारीमा अनुसन्धान त भइरहेको छ अपचलनका सम्बन्धमा, तर त्यहाँ राखिएका कालो धनका मामिलामा राज्य पक्ष अनुसन्धानको प्रक्रियामा अगाडि बढिरहेको छैन र दबाब दिनेहरूले पनि खोजिरहेका छैनन्। यो के हो? यो रहस्यमय छ कि दुवै पक्षको कालो धन त्यहाँ लुकाइएको छ भन्ने कोणबाट पनि विवेचना गरिएको छ। यी प्रश्नहरूको सतही यहाँलाई मैले स्मरण गराएँ। अब आजको अन्तर्वार्तामा हामीले 4 देखि 5वटा विशेष प्रश्नमा हामी चर्चा गर्नेछौँ र त्यस पछाडि उब्जिएका केही प्रश्नहरू थपिनेछ। त्यो प्रश्न मैले यहाँलाई स्मरण गराउन चाहेँ। अरबौंको घोटाला गरिएको भनिएको वाइट बडी प्रकरण, जहाज खरिद प्रकरण थियो, त्यसका सम्बन्धमा विशेष अदालतले फैसला गरेको छ। संक्षिप्त फैसला सार्वजनिक पनि भइसकेको छ। त्यसमा मन्त्री रहेका जीवन बहादुर शाही सम्भवतः उनका सम्बन्धमा पनि उनलाई सफाई दिएको छ। लगायतका 20 जनालाई सफाई दिएको छ र केही 4 जनालाई चाहिँ दोषी करार गरिएको छ, विदेशी 7 जनालाई मात्रै। र यो प्रकरणमा सत्ता साझेदार पार्टीका सभापति शेरबहादुर देउवाका सम्बन्धमा पनि प्रश्न उठेको थियो। उनका सम्बन्धमा त मुद्दै चलाइएन भन्ने कोणबाट पनि असन्तुष्टि छ। मैले यो पृष्ठभूमिमा जानकारी गराएँ, यसका सम्बन्धमा पनि तपाईँसँग जवाफ लिने प्रयास गर्नेछु। अब बीआरआईका सम्बन्धमा विभिन्न कोणहरूबाट विवेचना भइरहेको छ। कम्युनिस्ट घटकहरू भन्छन् यो अनुदान हो, काङ्ग्रेसी घटक भन्छ यो ऋणको चङ्गुलमा देशलाई फसाइँदैछ। अहिले यही प्रकरणमा परेर काङ्ग्रेसभित्र ठुलो भयानक आगो सल्किएको छ। यद्यपि यस बेला शेरबहादुर देउवाले कम्युनिस्टहरूकै पक्षमा यो अनुदान हो भनेर वकालत गरिरहेको पनि देखिन्छ भने गगन थापा लगायतको एलायन्स चाहिँ देउवा विरुद्ध पनि लागेका केही समाचारहरू बाहिरिएका छन् भने अमेरिका र इन्डियाले कुनै पनि हालतमा यो ऋण होस् या अनुदान होस् मतलब भएन, नेपालले बीआरआई भित्र्याउनु हुँदैन भन्ने कोणबाट उनीहरू लगातार लागिरहेका छन् र यसै कोणबाट अमेरिकी थिङ्क ट्याङ्कहरूले पनि विवेचना गरेको देखिन्छ। अर्को सैन्य गठबन्धनको अस्त्र या माध्यम मानिएको एमसिसीलाई नेपालले अनुमोदन गरेर कार्यान्वयन प्रक्रिया अगाडि बढिसकेको छ। यद्यपि यसमा पनि केही अझै पनि आशंकाहरू छन्। तपाईँका बेग्लै बुझाइ छ, बेग्लै अध्ययन छ, तपाईँको पृष्ठभूमि बेग्लै छ, यसर्थ तपाईँको विवेचना पनि फरक हुनेवाला छ। अर्को विषय रवि लामिछानेको पक्राउका सम्बन्धमा एक तहमा सुरुवाती समयमा प्रश्न उठेको थियो। पछाडि त उनका सम्बन्धमा भएका अनुसन्धान प्रक्रियामा प्रतिशोध मात्र होइन, त्यहाँ त मानव अधिकारकै हनन भएको छ। पूर्व गृहमन्त्री भइसकेका मान्छेमाथिको सम्मान प्रहरीले देखाउन सकेन, रक्सी खाएर गएका प्रहरीहरूले अभद्र व्यवहार गरे, मानव अधिकार आकर्षित हुने अवस्था भयो, उनको डायरी खोसियो लगायतका कुराहरूबाट पनि अहिले सरकार बदनामीको भारीमा थिचिएको अवस्था छ भने रासपा पक्षधरहरूले आफ्नो मुद्दालाई अझ बढी व्यापक रूपमा अगाडि बढाउने यो अवसरका रूपमा पनि प्रयोग गरिरहेको देखिन्छ। मैले आयल निगमको कुरा यहाँलाई स्मरण गराइसकेँ। अब लाउडा जहाज प्रकरण, सुडान घोटाला प्रकरण लगायतमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला लगायतकाहरूका सम्बन्धमा त अख्तियारले पत्रै काटेको थियो, त्यसका सम्बन्धमा अनुसन्धानै गरिएन। कृष्णप्रसाद सिटौला गृहमन्त्री थिए, ती प्रकरणहरूमा केही प्रहरीका अधिकृतहरू परे, आइजिपीहरू परे, तर उपल्लो तहकाहरूका सम्बन्धमा मुद्दै चलाइएन। यी तमाम व्यथितिको जगमा बसेर आज हामी यिनै घटनाको पेरिफेरीमा चर्चा गर्ने प्रयास गर्नेछौँ। विषय प्रवेश गरौँ न। सर, यो वाइट बडी जहाज खरिद प्रकरणमा अरबौंको घोटालाको विषय त व्यापक चर्चामा आयो।
यसमा तपाईँको केही विवेचना गर्नुपर्ने केही कोणहरू फेला पार्नु भएको छ?
होइन, यसमा सिम्पली यसमा धेरै अदालतको जानुभन्दा पनि यसलाई अलिकति फरक उसबाट हेरौँ न, किनकि सबभन्दा पहिला त के भएको छ भनेपछि अहिलेको होइन, पहिला
फेरि उच्च अदालत जाने बाटो त बाँकी नै छ, के अरे सर्वोच्च अदालत जाने बाटो
होइन बाँकी छ, त्यसमा हामी नगरौँ, होइन त्यो हो, त्यो कुरा छोडिदिउँ। सबभन्दा पहिला हामी के बुझ्यौँ भनेपछि संसदीय समिति पनि बनेको थियो। संसदीय समितिले पनि तपाईँको यसमा गोलमाल भएको छ है, यस्तो ठुला व्यक्तिहरू इन्भल्भ भएको छ भन्ने कुरा भएपछि के भयो भनेपछि त्यो संसदीय समितिको प्रतिवेदन लुकाउने काम पनि भयो नि त एउटा हो यो लुकाउने काम हो।
शेरबहादुरसम्मको चर्चा आएको थियो सर।
अब यसमा मैले भन्नु खोजेको अर्को कुरा छ कि किनकि अमेरिकामा एकजना के शर्मा हुनुहुन्थ्यो नि, यसको जुन नेपाली ओरिजिनको बेलायती दलाल जुन हुनुहुन्थ्यो, उहाँको हकमा अमेरिकामा मुद्दा चलेर मुद्दा फैसला पनि भइसक्यो र उहाँले करिब करिब 25, 30, 40 लाख डलर जति घुसको रूपमा उहाँले ती पैसाहरू साउदी, आयरल्यान्ड लगायतका केही देशमा चाहिँ उहाँले पठाएको भन्ने कुरा पनि आयो होइन। दोस्रो कुरा त्यो। र तेस्रो कुरा के भनेपछि अस्तिको विशेष अदालतले यो हकमा पनि बोलेको छ, जुन हामीले कुरा गऱ्यौँ नि शर्माको हकमा नि विशेष अदालतले बोलेको छ। अब सरकारको दायित्व के हो भनेपछि यसमा अमेरिकी अदालतले भनिसकेको, अमेरिकी अदालतबाट तपाईँको यो पनि हाम्रो मुद्दा छ भनेर त्यहाँको कागज पनि माग्ने र गभर्मेन्टले छानबिन गर्ने भनेको ती पैसा कुन कुन खातामा गएका छन् र कहाँ कहाँ गएका छन् भनेर अमेरिकी सरकारलाई करप्सनको उसमा माग्यो भने अमेरिकी सरकारले सहयोग गर्छ। अब यहाँ सब तै चुप मै चुप किन छन् भनेपछि यो सबले पैसा यो जुन माथिल्लो तहका अब कुन कुन पार्टीको नाम चाहिँ म लिन चाहन्न, सबैले पैसा खाएकोले मलाई लाग्छ अनुसन्धान अगाडि त्यतिको नबढ्ला। यस्तोमा के हो भनेपछि तपाईँको विपक्षी दल या जसले पैसा खाएको छैन उनीहरूले रडाको मचाउनु पर्ने हो कि यसमा त। अब संसद पनि सुरु हुन्छ होला, रडाको मचाउने जुन अमेरिकाले छानबिन गरेको र अमेरिकाले जुन इन्डिकेट गरेको छ नि घुस खुवाएका खातामा गएका पैसाहरूको बारेमा, यो उसमा अनुसन्धान गर्न जरुरी छ कि अब
यदि यसरी तपाईँले भनेअनुसारको अनुसन्धानको माग गर्दै संसदमा आवाज जुन पार्टीले उठाउँदैन, यसको अर्थ त्यसले पनि भाग खाएको रहेछ, त्यो प्रश्न रूपमा।
त्यो बुझे हुन्छ, त्यो प्रश्न रूपमा बुझे हुन्छ, त्यो प्रश्न रूपमा बुझे हुन्छ। त्यसले गर्दा के हो भनेपछि अब जसले खाएका छैनन्, अब यहाँ त दुधले नुहाएका त कोही पनि भन्दैन म, जसले खाएका छैनन् यसमा व्हाइट मनीमा जसले खाएका छैनन् तिनले आवाज उठाउनु पर्ने। यो फेरि के हो भनेपछि यो अनुसन्धान तपाईँको अरूभन्दा गाह्रो छैन कि यो सिम्पली के छ, यहाँ अनुसन्धान प्यारलली सुरु गर्ने, फन्ड कता कता गएको छ होइन, पैसा कता कता गएको छ छानबिन गर्ने, त्योपछि अमेरिकी सरकारसँग यसको डिटेल माग्ने, अमेरिका सरकारले डिटेल पठाइहाल्छ र कुन कुन ब्याङ्कको खातामा गएका छन् र कुन कुन मान्छेको खातामा गएका छन् तिनलाई ल्याएर मुन्ट्याए हुन्न भन्नुहोस् त, मुन्ट्याएपछि थाहा भइहाल्छ नि त कसको कसको खातामा गएको छ। त्यसले गर्दा के हो भनेपछि यो पक्ष अब छानबिन गर्न जरुरी छ कि
अमेरिकी अदालतले गरेको फैसला ती शर्माका सम्बन्धमा जो छ उनले जरिवाना पनि के अरे घुस खाएको कुरा भनेर जो पत्ता लगाइसकेको छ होइन,
प्रमाणित भएको छ त्यहाँ। यो सिम्पली तपाईँ यसमा शङ्का कसलाई गर्न सक्नुहुन्छ भनेपछि अहिले सरकार जुन छ नि, सरकारमा भएका राजनीतिक दलहरू यदि यिनीहरूले यो इस्युलाई अगाडि बढाउँदैनन् भनेपछि उहाँहरूको नियतमाथि तपाईँले शङ्का गरे हुन्छ कि
सरकारमा नभएकाहरूले यो इस्युलाई अगाडि बढाउनलाई संसदमा दबाब दिँदैनन् भने प्रमाणित भयो उनीहरूले पनि भाग खाएका रहेछन्, प्रमाणित भयो नि सर।
उनीहरू पनि इन्भल्भमेन्ट छ भने बुझे हुन्छ। यो इस्यु होइन, यो इस्यु त के भने तपाईँ खुला किताब जस्तो अनुसन्धान छ कि, किनकि तपाईँले केही गर्नै पर्दैन। नेपालको मिडियामा त पछि आयो, मैले त यो इन्टरनेसनल मिडियामा त पहिले पढेको थिएँ कि इन्टरनेसनल मिडियामा पहिलादेखि नै आइरहेछ शर्माजीको नाम, किनकि उहाँले तिनवटा देशमा पैसा गएको छ, तिनवटा देशमा के भन्छ घुस खुवाएको पैसै भनेको छ। फेरि घुस खुवाउनका लागि आयरल्यान्डको खातामा साउदी के भन्छ यो गल्फको कुन कुन तिनवटा देशको नामै तोकेर भनेको छ कि त्यहाँमा पैसा गएको भनेर भनेको छ। यसमा अनुसन्धान गरेर के गरेर गाह्रो छ भन्नुहोस् त। र करप्सनको इस्युजमा के छ, करप्सनका इस्युजहरू भयो, यस स्टेटका जुन पैसाहरूको जुन मिसयुज हुन्छ नि, यस्तोमा के छ भनेपछि जुन हाम्रा मित्र राष्ट्र या विदेशी राष्ट्रहरूले अनुसन्धानमा चाहिँ राम्ररी सहयोग गर्छ, यसमा चाहिँ शङ्का पनि गर्नु भन्छु। मलाई के लाग्छ यसमा धेरै बहस गर्नुपर्ने विषय छ जस्तो पनि लाग्दैन। र जुन हामीले अघि भन्यो नि, यदि यो विषय उठेन भनेपछि त्यो पछि थप कुरा गरौँला, फेरि
त्यसले हामीले गरेको शङ्कालाई प्रमाणित पनि गर्छ।
प्रमाणित गर्छ, त्यो प्रमाणित गर्छ।
गोपाल खड्का नेपाल आयल निगमका महानिर्देशक थिए, उनका सम्बन्धमा पनि उच्च अदालतको फैसला भ्रष्टाचारका सम्बन्धमा उनले गरेको भ्रष्टाचारका पैसाहरूको ती आँकडा हेर्नुभयो र उनका खाताहरू उनले कहाँ कहाँ लुकाएका थिए, उनका जग्गाका रेकर्डहरू हेर्ने हो भनेदेखि एउटा सामान्य ओभरसियरबाट सुरु गरेको जागिरे जीवन महानिर्देशकसम्म पुग्छ त्यो मान्छे र यति अकुत सम्पत्ति कमाउँदो रहेछ। यो त लाखौँ व्यक्तिमध्येको एउटा प्रतिनिधि पात्र थिए नि गोपाल खड्का। र यस्तै कर फर्चोट प्रकरणमा पनि तपाईँको चुडामणि शर्मा लगायतको तीनजनाको टिम थियो। अब यहाँ एकल व्यक्तिले मात्रै भ्रष्टाचार गरेन होला। म त हजारौँ घटनामध्येको एउटा प्रतिनिधि घटना यहाँलाई स्मरण गराउँदैछु। एकल व्यक्तिले मात्रै भ्रष्टाचार गरेन होला। कर फर्चेट आयोग गठन गराउनलाई भूमिका खेल्ने त्यस बेलाका अर्थमन्त्री रामशरण महत थिए, उनका सम्बन्धमा अनुसन्धानै गरिएन। मैले अघि भर्खरै सुडान घोटाला प्रकरणको स्मरण गरे पृष्ठभूमिमा, त्यहाँ पनि उपल्लो तहकाहरूसँग अनुसन्धानै गरिएन। लाउडामा गिरिजाप्रसाद कोइरालालाई चिठी काटेको अख्तियारको प्रकरण, त्यो कहाँ छ अख्तियार थाहा छैन। अहिले त तपाईँको अख्तियारकै यो अहिले हामीले चर्चा गऱ्यौँ नि व्हाइट बडी प्रकरणमा, अहिले अख्तियारका प्रमुख प्रेम कुमार राई छन्। उनै प्रेम कुमार राईको गतिलो संलग्नता व्हाइट बडी प्रकरणमा भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ भन्ने कुराको विवेचना धेरै अगाडिदेखि हुँदै आएको थियो, आशंका हुँदै आएको थियो। तर उनीहरूले नेतृत्व गरिरहेका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, जो भ्रष्टाचार निवारण गर्ने ठेक्का लिएर बसेको संवैधानिक आयोग। यता सरकार छ जो समग्र राज्यलाई नेतृत्व गर्छु भनेर बसेको, सत्ताधारी घटकहरू छन्, उनीहरूका सम्बन्धमा पृष्ठभूमिमा चर्चा गरेका तमाम प्रश्नहरू छन्। आफ्नाहरू जोडिने भइसके पछाडि ती मुद्दालाई तोडमोड गर्ने या नजरअन्दाज गर्ने, थाँती राख्ने प्रवृत्ति छ। यो प्रवृत्तिको अन्त्य कहिले हुन्छ सर?
होइन, यो तपाईँले भनेको कुरा या त के छ भनेपछि तपाईँ हो होइन, मैले बुझेँ।
यो त आशंकाको जगमा मैले यहाँलाई जिज्ञासा राखेँ।
अब या त के छ भने तपाईँले कुन अनुसन्धान कुन व्यक्तिको तपाईँले यदि व्यक्ति व्यक्ति कुरा गर्न थाल्यो भने दिनभरिको पोडकास्ट पनि सकिनँ कि 24 घन्टा पनि। यो मलाई एउटा के याद छ भनेपछि म अफगानिस्तानमा युएनमा काम गर्न जाँदाखेरि नाम चाहिँ म लिन चाहन्न होइन, यो नाम चलेको व्यक्ति हुन् कि, उहाँ चाहिँ एडभाइजर भएर जानुभएको थियो कि अफगानिस्तानको युएनकोले एडभाइजर बनाएर लिएर गएको, 5-6 महिनालाई लिएर गएको थियो, 4-5 महिनालाई। अर्थ मन्त्रालय हो कि राष्ट्रपति के को एडभाइजर भएर जानुभएको थियो कि, उसले कसरी काम गर्ने भनेर जानुभएको रहेछ। त्योपछि उहाँले 5-6 महिना 4-5 महिना काम गर्नुभयो। 4-5 महिना सकेपछि के गर्नुभयो तपाईँले भनेको त उहाँ जस्ता 60वटा एडभाइजर आइसकेको रहेछन् कि त्यहाँ, र 60वटा प्रतिवेदन रहेछन्। उहाँले के गर्नुभएको रहेछ भनेपछि 60वटा 50-60वटा जुन प्रतिवेदन छ नि योभन्दा पहिला दिएका व्यक्तिहरू सबका कुराहरू पढेर उहाँले 61 नम्बर 61 एउटा प्रतिवेदन लेखेर चाहिँ उहाँ हिँड्नुभयो कि। अब नेपालमा पनि के छ भनेपछि यति तपाईँका व्यतिथि छन्, यति करप्सन छन्, यति इस्युजहरू छन्। यहाँ त के छ भनेपछि सबै इस्युजहरू छानबिन गर्नको लागि एउटा ठुलै समिति, महासमिति एउटा बनाउनु जरुरी छ जस्तो लाग्छ मलाई त कि। यहाँ त कहिले के छ भने तपाईँ कहिले चिया बगानको हुन्छ, कहिले व्हाइट बडीको हुन्छ, कहिले के भन्छ पेट्रोलको यो ओइल निगमको जग्गाको हुन्छ, त्योपछि के को हुन्छ, के को हुन्छ, फेरि अब गोकर्णको होला होइन, त्योपछि सरकार के भन्छ दरबारका सम्पत्तिको होला।
जग्गा घोटाला हो आयल निगमको,
यहाँ त के छ भनेपछि तपाईँको यति व्यतिथि हजारौँ छन् कि यहाँ त मलाई के लागिरहेछ भनेपछि सबै व्यतिथिलाई समेटेर एउटा के भन्छ एउटा महासमिति भन्छ नि, त्यो नबनाएसम्म यहाँ के हुनेवाला छैन। एउटा मजाको एक्सपर्ट सहितको एउटा महासमिति बनाउने, त्यसले नेपालमा भएको अब भन्नुहोस् सहकारी तपाईँ कुरा गर्नुहुन्छ, समितिले त छानबिन गरेको त 80 अरबको मात्रै हो नि त। यहाँ त बाहिर के कुरा आउँछ भनेपछि सहकारीबाट व्यथित भएको तपाईँको 3 खरबको कुराहरू आइरहेछ कि 3
यो बिचको ग्यापिङ किन यति धेरै भइरहेको छ?
होइन। यो त के हो भनेपछि जुन जुन कुराको उजुरी आयो, जुन जुन कुराको इस्युजहरू आयो त्यसलाई राखेर यिनीहरूले छानबिन गरे तपाईँको त्यो टोटल आयो करिब करिब 80।
त्यहाँ छानबिनमा वर्चस्व राख्नेहरूले आफ्नालाई बचाउनलाई पनि केही घटाएको हुन सक्ला, आशंका त गर्न सकियो नि, प्रवृत्ति त छ देशमा।
त्यो हुन सक्ला, प्रवृत्ति छ, हुन सक्ला। अब त्यसमा आफ्नो परिवारसँग या आफै इन्भल्भ भएका पनि छन् कि। यहाँ त के छ भनेपछि जति पनि सहकारी छन् या एनजिओजहरूको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि धेरै जस्ता एनजिओजहरू त तपाईँको यी करिब करिब सहकारीमा धेरै जस्तो इन्भल्भमेन्ट त फेरि कम्युनिस्टहरूको छ नि त। करिब करिब मलाई थाहा छैन भन्नेहरू त के भन्छन् भनेपछि 70% सहकारीमा इन्भल्भमेन्ट के भन्छ कम्युनिस्टकै छ भन्छन् कि। त्यसले गर्दा समस्या के हो भनेपछि यहाँ एउटा एउटा जुन छानबिनहरू हुन्छ तपाईँको आफूलाई प्राथमिकता अनुसार चाहिँ छानबिन हुने गरेको छ कि यहाँ। त्यसले गर्दा मैले भने नि जुन यो अफगानिस्तानमा मैले तपाईँलाई इक्जाम्पल दिएको किन भनेपछि यहाँ त एउटा ठुलै महासमिति बनाएर देशमा भएको जुन व्यक्ति छ त्यसलाई छानबिन नगरेसम्म यहाँ कहाँ के भयो भनेपछि भए पनि तपाईँले थाहा नहुने अवस्था आइसक्यो यहाँ त व्यक्तिहरूको त अवस्था यो छ नेपाल।
केपी शर्मा ओलीमाथि त प्रश्न उठेकै छ र उनकै गृह जिल्लामा कालो झन्डा देखाउने काम भयो। त्यहाँ त प्रहरीले व्यापक बल प्रयोग गर्यो, कुटपिट गरेको छ, कि त रोक्न सकेन, उसको असक्षमता होला घटना हुनुभन्दा पहिले नै, भइसके पछाडि अधिक बल प्रयोग गर्नु पनि त केही खराबी होला नि, प्रहरीमाथि प्रश्न उठ्ने ठाउँ होला नि। यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो बल प्रयोग चाहिँ भइरहेछ। सबभन्दा पहिला त के बुझ्यो भनेपछि तपाईँको किनकि कुनै पनि भिड नियन्त्रण गर्नको लागि या तपाईँ जुलुस नियन्त्रण गर्नको लागि क्षति कम हुने तपाईँको हतियार प्रहरीलाई दिनुपर्छ कि। अब हाम्रो यहाँ के दिएछौँ हामी, तपाईँ जहिले पनि हेर्नुहोस् क्षति के भन्छ भिड नियन्त्रणमा के दिएर पठाउँछ थाहा छ? इन्सास राइफल लिएर गइरहेछ प्रहरी, के देख्नुहुन्छ तपाईँ? अर्को के देख्नुहुन्छ? कटबाँस दिएर पठाइराख्नु भएको छ, लौरो पनि कटबाँस, लौरो होइन कटबाँस हो।
लौरो त्यो के हो?
त्यो बाँस पनि त्यो कटबाँस भन्छ त्यसलाई, त्यो तपाईँको सामान्य बाँसभन्दा पनि एकदमै दह्रो हुन्छ कि त्यसले तपाईँको टाउको छोयो भने पनि टाउको फुट्छ कि। पहिला त पञ्चायतकालमा हामीलाई याद छ, पञ्चायतकाल र पञ्चायतकालको अलि पछि पनि बेतको लाठीहरू दिने चलन थियो कि। त्यसले गर्दा के हुन्छ भनेपछि क्षति चाहिँ कम हुन्छ कि। हतियार तपाईँले त्यस्तो दिएर पठाउनुहुन्छ, टियर ग्यास पनि कस्तो दिएर पठाउनुहुन्छ भनेपछि जम्मै डेट एक्सपायर दिएर पठाउनुहुन्छ होइन। त्यस्तो अवस्थामा के हुन्छ भनेपछि सुरक्षा निकायका व्यक्तिहरू आफू सुरक्षित फिल नगरेपछि बल प्रयोग बढी हुन्छ कि। त्यो बल प्रयोग बढी भएपछि के हुन्छ, क्षतिका सम्भावना पनि बढी हुन्छ कि। यसमा के छ, प्रहरीलाई मात्रै हामीले दोष दिन मिल्दैन। यी क्षति कम गर्ने साधनहरू यदि सरकारले उपलब्ध गराउँदैन भनेपछि क्षति बढी भयो भने त्यसको जिम्मेवार चाहिँ सरकार हुनु पऱ्यो नि त। अझ जस्तो तपाईँले भन्नु पनि यो जुन ठाउँ ठाउँमा देखिरहेको छ नि, चितवन पनि भयो, चितवन के भयो, 10-12 जना घाइते भए, प्रहरी पनि घाइते भएको छ होइन। त्यसले गर्दा के हो भनेपछि यतातिर सरकारले ध्यान दिनुपर्छ भने अहिले होइन कि प्रहरी
चितवनमा सर अब आक्रमणका लागि या प्रतिरोधका लागि रासोपाका कार्यकर्ताहरू आइलागे होला नि, त्यसलाई नियन्त्रण गर्दाखेरि घटना घट्यो। तर प्रधानमन्त्रीलाई त किनारामा बसेर साङ्केतिक रूपमा विरोध कालो झन्डा देखाउँदैमा त त्यहाँ भौतिक आक्रमणका दृश्यहरू थिएनन् नि।
होइन। यो तपाईँले भनेको कुरा सही हो, यो
अनि आज गणतन्त्र पनि हो, तपाईँको वाक स्वतन्त्रता छ भनेदेखि चित्त नबुझेको कुरा राख्ने पनि त स्वतन्त्रता होला नि।
होइन, तपाईँले भनेको कुरा मलाई यो ठिक, यो हामी यो पुलिसमा हुँदाखेरि पनि कुरा हुन्थ्यो। अब राजनीतिकहरूलाई एउटा के छ भनेपछि आफ्नो सानो विरोध पनि सहेको हेरेको सहन्नन् के। अब तपाईँले हेर्नुभयो होला, जस्तै अब कुनै भिआइपीहरू आउँदाखेरि बाटोमा कालो छातो खोल्न नदिने, कालो छाता खोले तपाईँले गरम भयो, कालो मास्क लाउन दिने, कालो छाता नदिने, के भन्छ खोल्न नदिने, या तपाईँको बाटोको छेउमा उभिएर कसैले कालो झन्डा देखाउँछ भनेपछि त्यो त कुनै हानि हो जस्तो लाग्दैन मलाई।
कालो मास्क लाउन नदिने सर,
त्यसले गर्दा के हो भनेपछि अनुशासनका डेफिनेसन पहिला फरक थिए, यी कुराहरू त पहिला अनुशासनमा आउँथ्यो होला नि त पञ्चायतकालमा, तर अहिले अनुशासनका डेफिनेसनहरू फरक भए, विरोध हो, अनुशासनको डेफिनेसन फरक भए, विरोधका डेफिनेसनहरू फरक भएका छन् भनेपछि तपाईँ यदि विरोध एक ठाउँमा उभिएर तपाईँले कुनै ब्यानर लिएर उभिएर विरोध गर्नुहुन्छ, यदि तपाईँले कालो झन्डा देखाएर विरोध गर्नुहुन्छ भने विरोध किन गर्न नपाउने के?
अहिले गणतन्त्र हो सर।
तर यहाँ के हो भनेपछि यो हेजेमनी अहिलेसम्म यो राजनीतिकहरूमा छ कि हाम्रो बाटोमा कसैले कालो झन्डा नदेखाओस् भन्ने उनीहरूको सोच छ, बाटोमा कसैले छाता खोले उनीहरूको सवारी हुँदाखेरि छाता नखोलोस् भन्ने उनीहरूको सोच छ। योबाट सचिनुपर्ने त को हुनु, नेताहरू सचिनु पर्ने हो कि उहाँहरू सचिनु भएको छैन र उहाँले त्यो कुरा स्वीकार पनि गर्नुभएको छैन। त्यसको समस्या कहाँ आइरहेछ भनेपछि तपाईँको जनतामा आक्रोश चाहिँ बढाउने काम र इभन तपाईँको प्रहरी र उनीहरूको बिचमा जुन भिडन्त हामीहरू देख्छौँ नि, भिडन्त हुने कारण चाहिँ त्यो हो। यो त सानो कुरा हो नि त, बाटोको छेउमा उभिएर कोही कालो झन्डा देखाउँछ या विरोध गर्न चाहन्छ, विरोध गर्न दिए त सकिहाल्यो नि त्यो कुरा त, त्यो त ठुलो कुरा होइन नि त। त्यसले के पनि छैन नि त,
त्यो त बम थिएन सर, ढुङ्गा प्रहार गरेको थिएन।
छैन त। यो के हो भनेपछि विरोधका जुन तरिकाहरू चेन्ज भएको छन् गर्न दिनु पर्यो। किनकि विदेशतिर पनि हेर्नुहोस् न, विदेशतिर जाँदाखेरि पनि यस्ता विरोधहरू त गर्न पाइन्छ, त्यसले
नेपाल के हो यो? यो पञ्चायतकालीन मनोविज्ञानले ग्रसित भएका व्यक्तिहरू अहिले गणतन्त्रमा पनि शासन गर्नुको परिणाम हो सर यो।
होइन असुरक्षित
हिजो राजतन्त्रको समयको धङधङ्गी अहिले पनि यी नेताहरूमा अझै छ।
होइन, टुप्पाबाट यो समस्या के एउटा के हुन्छ भने तपाईँको अब अलिकति शब्द नराम्रो होला, व्यक्ति दुई किसिममा हुन्छन् कि एउटा जराबाट पलाएको हुन्छन्, एउटा टुप्पाबाट पलाएको हुन्छन् कि। र तपाईँ टुप्पाबाट पलाएको जहिले पनि मान्छेलाई हेर्नुहोस्, उसले राम्रो लुगा लगाएको देखाउने, महँगो चिज देखाउने, आफूलाई चाहिँ बडा खानदानी देखाउन खोज्ने र कसैले गरेको विरोध पनि उसले नसहने बानी हुन्छ कि। यो कुनै व्यक्तिलाई मैले भन्न खोजेको होइन, तपाईँ आफै तुलना गर्नुहोस्।
आम मानवीय गुण भनौँ न।
आम मानवीय उसलाई खाँदाखेरि पनि राम्रै प्लेट चाहिन्छ, र के भन्छ उसले डिसेन्सी पनि खोज्ने। र अर्को जराबाट पलाएका यी बाबुसाबहरू हुन्छ नि, तपाईँ हेर्नुहोस्, शुद्ध बाबुसाब हेर्नुहोस् त काँटे सोझे हुन्छन् कि, उनले साधारण लुगा पनि लगाए जब भित्र धरा हुन्छन् तिनीहरू, तर बाहिर देखावटी पनि हुँदैन, सामान्य लुगा लगाएका छन्, नमस्कार गर्नुहोस्, दर्शन गर्नुहोस्, फरक पर्दैन तिनलाई। खाँदाखेरि तपाईँ तिनलाई दुनामा दिनुहोस्, टपरीमा दिनुहोस्, फरक पर्दैन। त्यसले गर्दा के हो भनेपछि तपाईँले एउटा सामान्य हो हेर्नुहोस्, किनकि हामी पनि साथीभाइलाई हेर्छौँ, हामीहरू कुरा पनि गर्छौँ कि यो टुप्पामा पलाएको चाहिँ ठ्याक्कै छुट्टिन्छ कि मान्छे, उसले के हुन्छ भने चाहिँ महँगो लुगा देखाउन खोज्ने, महँगो चिज लगाएको देखाउन खोज्ने। यो के हो भने चाहिँ इन्फेरियरिटी हो कि। यदि तपाईँमा इन्फेरियरिटी हीनता बोध तपाईँमा छ भनेपछि त्यो तपाईँ होइन, हीनता तपाईँमा छ भनेपछि तपाईँ हीनता छोप्नको लागि तपाईँ लुगाबाट उ गर्नुहुन्छ र तपाईँ व्यवहारबाट तपाईँ छोप्न खोज्नुहुन्छ त्यो कुरा, र तपाईँले महँगो कुरा लगाएर त्यो कुरा छोप्नुहुन्छ कि।
हिंताबोध, असक्षमताको परिणाम।
र अब कुनै व्यक्तिलाई नभने तपाईँ यति भन्दाखेरि पनि तपाईँले धेरै कुरा बुझिहाल्नुहुन्छ जस्तो लाग्छ मलाई।
अनि सर, त्यसरी बल प्रयोग गर्दै गर्दाखेरि प्रहरीलाई के आज प्रधानमन्त्री या मन्त्री या मेरो मान्छेको फलाना ठाउँमा भ्रमण हुँदैछ, त्यहाँ कसैले पनि सामान्य चुइक्क विरोधको आवाज उठाउन नपाओस्, कुनै पनि सङ्केत दिन नपाओस्, यदि त्यस्तो देखियो भने हदैसम्मको बल प्रयोग गर्नु भनेर प्रहरी प्रमुख, जिल्ला प्रहरी प्रमुख या क्षेत्रीय प्रमुखलाई त्यो आदेश दिइन्छ कि यो किन यो तहको प्रहरीले देखाउँछ?
हदै होइन, बुझे होइन, हदै सब विरोध गर्न नपाउने भन्ने हुन्छ, बल प्रयोग या हदैसम्म जाने अब त माथिबाट भन्दैन नि त, त्यो चाक्री होइन।
अनि प्रहरीले किन यो चाकरी गरेको?
त्यो त के हो भने तपाईँको ग्राउन्ड रियालिटी के हो र आफूलाई अप्ठ्यारो नपरोस्, गाली नखाइयोस् भन्नको लागि त गर्ने हो नि यो।
गाली खाइन्छ सर।
गाली खाइन्छ,
आज गणतन्त्रमा एउटा नागरिकले आफ्नो शासक प्रधानमन्त्री सरकार प्रमुखलाई केही भन्छु भन्दै गर्दाखेरि उसले भन्यो भनेदेखि त्यो भन्न रोकिनस् भनेर प्रहरी प्रमुखमाथि कारबाहीको डन्डा चलाउँछ यो राजनीतिले।
तपाईँले केही गर्नु पर्दैन। अस्ति रविजीले जुन अदालत बाहिर भित्र लिएर जाँदाखेरि जुन प्रधानमन्त्रीलाई खुब गाली गर्नुभएको थियो नि त, जबकि त्यो गालीले हुनेवाला केही पनि छैन। गाली त गाली हो नि त, सक्यो नि, गाली दिनु पनि सक्यो। तर तपाईँ त्यो बेलाको न्युजमा हेर्नुहोस् त, सरकारले असन्तुष्टि के भन्छ देखाएको, किन बोल्न दियो, किन यस्ता कुरा चाहिँ प्रहरीको कस्टडीमा हुँदा हुँदा मान्छेले बोल्न पायो भने तपाईँ त्यो कुरा त मिडियामा आएको छ नि त। त्यसैले मैले भने कि राजनीतिक
त्यो बोल्न दिएको ठिक थियो सर,
बोल्न दिएको ठिक थियो थिएन त्यो छुट्टै बहसको विषय हो कि, त्यो छुट्टै बहसको विषय हो। कस्टडीमा भएको मान्छेलाई तपाईँले बोल्न दिने कि नदिने मिडियामा त्यो छुट्टै बहसको विषय हो। तर या कानुन हो या गर्नु पर्यो।
या कानुन बनाउनु पर्ने आवश्यकताको कुरा होला?
अब के हुन्छ, तपाईँले कुनै सानो विरोध भइरहेछ त्यसलाई तपाईँ यदि नियन्त्रण गर्न खोजिराख्नु भएको छ, नियन्त्रण गर्न नसकेपछि के हुन्छ भनेपछि त्यसको रूप फरक हुँदाखेरि तपाईँको बढी बल प्रयोग गर्दाखेरि त्यहाँ हानि क्षति हुने पनि सम्भावना हुन्छ। यदि तपाईँले सानो कुरा नियन्त्रण गर्नुहुन्न भने तपाईँको माथि कारवाहीको डन्डा उब्रिन्छ। किन के भन्छ यो कालो झन्डा देखायो हाम्रो के भन्छ त्यो जिल्लामा कारवाही, यो तपाईँको जवाबदेही हुन्छ कि। त्यसले गर्दा मैले भने नि विरोध होइन, प्रहरी देखाएर
त्यो त प्रहरीले देखाएको होइन नि सर, त्यही नेताको कार्यकर्ताले देखायो, त्यही नेताको जनताले देखायो, त्यही जनताले त्यो नेतालाई बनाएको थियो।
जसले देखाए पनि होइन, होइन जो मिल्दैन,
प्रहरीले त्यसरी जवाब दिन सकिन्न सर। यहाँहरूमाथि भौतिक आक्रमणको सुरक्षा हामीले गर्ने हो, तर नागरिक आचरणको त्यो कानुनले वर्जित नगरेको कुराको त हामीले रोक्न सक्दैनौँ भनेर।
होइन हुँदैन त्यो होइन। यसमा तपाईँको प्रहरीले या अरूले या विपक्षीले उसले भन्नुभन्दा पनि यो अब यो सत्तामा भएका दलहरूले उ गर्नुपर्ने हो कि, किनकि अनुशासनको डेफिनेसन के परिवर्तन भइसकेको छ नि त। कता कति विरोध पनि कतिसम्म गर्न दिने, या तपाईँ कालो झन्डा विरोध हो कि होइन, एक ठाउँ बसेर कसैले विरोध गर्छ भने विरोध गर्न दिने कि नदिने, यो त यिनीहरूले गर्नु पऱ्यो कि। यो त के हो भनेपछि प्रहरीलाई गर्न दिने कि नदिने भन्नुभन्दा पनि यी राजनीतिकमा यी सरकार र यी कुर्सीमा भएका व्यक्तिहरूले यतिसम्मको विरोध हामी टलरेट गर्छौँ भनेर एउटा के न के चाहिँ तपाईँको बाहिर पब्लिक त आउनु पऱ्यो, पब्लिक हुनु पऱ्यो नि। त्यसले गर्दा के छ, त्यही अनुसार प्रहरीले पनि काम गर्न सजिलो हुन्छ।
सर, अब यो च्याप्टर पछाडि दोस्रो प्रश्नमा जाउँ न। लीला बल्लभ अधिकारीको विशेष प्रश्न उठेको थियो, प्रहरी पनि यो प्रकरणमा सरकारप्रति असन्तुष्ट छ भन्ने गाई सुनिएको पनि थियो। फेरि यसका सम्बन्धमा हालिएको रिट सरकारकै पक्षमा आदेश आएको, यो के हो? यो
होइन, यसमा सिम्पली हामी यसमा धेरै कुरा गर्नुभन्दा पनि यसमा एक दुई लाइनबाट क्लियर भइहाल्छ यो, किनकि प्रहरीले अनुसन्धान गरेको र त्यहाँ काहीँ न काहीँ कमजोरी देखिन्छ कि त्यहाँ यो अधिकारीलाई होइन कि अधिकारीमा कमजोरी देखिन्छ।
लीला बल्लभ अधिकारीलाई
उहाँ मुद्दा फिर्ता भयो। अहिले त के भयो भनेपछि एकल इजलासबाट सर्वोच्चको मुद्दा नचल्ने, जे सरकारी वकिलले भनेको थियो त्यो सही भनेको। मलाई के लाग्छ भनेपछि यसमा अब जो निवेदनकर्ताहरू छन् नि रिभ्यूको लागि या तपाईँको योभन्दा माथिल्लो बेन्चमा चाहिँ उनीहरू फेरि जान्छन् कि, र त्यसले गर्दा के छ भनेपछि त्यो चाहिँ हेर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। अब
अब पर्ख्यौँ र हेरौँ, होइन अहिले अदालतको विषय रहेन, सिद्धिसक्यो नि त सर।
पर्खेर हेर्दा बेटर हुन्छ, यसमा धेरै बहस गर्नु होइन। अहिले
अलिक यसले केही अरू थप केही सङ्केत दिएको छ?
फेरि यस्ता कुराहरूले के हुन्छ भनेपछि यदि प्रहरीले कुनै अनुसन्धान गर्नुपर्ने, यो अगाडि बढ्नुपर्ने विषय यदि काहीँ रोकियो, अनुसन्धान जुन किसिमले न्याय निरूपणमा गएन भनेपछि असन्तुष्टि चाहिँ हुन्छ कि। र यसमा धेरै हामीले बहस किन गर्नु पर्दैन भनेपछि अहिले एउटा ऊ आयो र उहाँहरू अब रिभ्यूमा जानुहोला या के भन्छ योभन्दा माथिल्लो बेन्चमा जानुहुन्छ कि, र त्यो समस्या पर्खिँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समय बीआरआईका विषयमा विभिन्न कोणहरूबाट विवेचना हुने गरेको छ। विज्ञहरू भन्छन् नेपालमा त बीआरआई नपढेकै व्यक्तिहरूको बोलबाला रहेछ। कसरी प्रधानमन्त्री भए, कसरी परराष्ट्र मन्त्री भए, कसरी परराष्ट्रको सचिव भए, कसरी परराष्ट्रको विभिन्न डेस्कको इन्चार्ज भए, योग्यताहीनहरूले चलाएको देशको नमुना नेपाल रहेछ भन्ने तहमा पनि विवेचना गर्ने गरेको पाइन्छ। तपाईँ त फरक दृष्टिकोण राख्नुहुन्छ, तपाईँको पृष्ठभूमि फरक छ, विवेचना गर्ने तौर तरिका फरक छ। यो बीआरआई चाहिँ साँच्चै हो के? इन्डिया र अमेरिकाले जसरी पनि तिमीहरूले रोक्नुपर्छ यसलाई भनेर नेपाललाई दबाब दिइरहेको छ। काङ्ग्रेसले पनि त्यही भाषामा बोलिरहेको थियो। अहिले दबाबमा परेर काङ्ग्रेस सहमत गर्नलाई बीआरआईको पक्षमा तयार भएको देखिन्छ नेतृत्व, तर काङ्ग्रेसका अन्य यो गगन थापाहरूको एलायन्स भने बवन्डर गर्ने तहमा छ भन्ने कुरा बाहिर आइसक्यो। कोइरालाहरूको समूह। अब अमेरिका र इन्डियाको दबाब कायमै छ। कम्युनिस्टहरू भन्छन् यो अनुदान हो, काङ्ग्रेसी भन्छन् यो ऋण हो। हो चाहिँ के सर?
फेरि सिम्पली हामीहरू यसलाई बुझौँ। त्यो पछि म यसमा थप्न के चाहन्छु भनेपछि सुरक्षाका चुनौतीहरू पनि छन् कि, किनकि भारतको पनि केही प्राथमिकताहरू छन्, पश्चिमाहरूको पनि केही प्राथमिकताहरू छन्। अब त्यो डाइरेक्टली नदेखे तापनि तपाईँको काहीँ न काहीँ सरकार, यो कङ्ग्रेस पार्टी खास गरी दबावमा थियो भन्ने मलाई लागिरहेछ होइन। किनकि एउटा चिज के हुन्छ भनेपछि हाम्रो नेपालमा के छ,
काङ्ग्रेसले चाहिँ किन दबाबमा?
किनकि अलिकति पश्चिमा परक भनेकै कङ्ग्रेस हो नि त। अहिले कङ्ग्रेस तपाईँको पश्चिमा परक देखिन्छ पनि होइन, र त्यही किसिमको उनको व्यवहार पनि देखिन्छ, त्यही किसिमको उनको काम कारवाही पनि देखिन्छ, अलिकति पश्चिमा परक छ कि मैले हेर्दाखेरि होइन। र अब सिम्पली के बुझ्यो भनेपछि तपाईँको हाम्रो नेपालीहरूको सबभन्दा खराबी के छ भनेपछि जे काम पनि रातारात गर्ने बानी छ कि। जबकि बिआरएकै इस्यु भनेको त यो पुरानो इस्यु हो नि त, यसको त सबै राजनीतिक सरकारको जिम्मेवारी त के हो भनेपछि सबै राजनीतिक दललाई एक ठाउँमा लिएर आएर राखेर तपाईँको छलफल गराएर जानुभन्दा 2-4 महिना पहिला तपाईँको तयार हुनुपर्ने विषय हो नि त। यहाँ त समस्या के हो भने चाहिँ रातारात तपाईँको छलफल गर्न थाले नम्बर एक कुरा, र उता पनि र कङ्ग्रेसको त भनाइ के भनेपछि ऋण त लिँदैन लिने, हामीले खालि भिख मात्रै माग्ने टाइपको कुरा हो नि त उनको त। दान या ग्रान्ट भनेको दान हो कि।
या पश्चिमाबाट त ऋणकै फेरि भारी त अहिले छ।
त्यो कुरा गर्नलाई पछि उनीहरूको के थियो भनेपछि हामीले ग्रान्ट लिने, ग्रान्ट भनेको दान हो होइन, तर बिआरआई भनेको तपाईँको दान होइन। तर उनीहरू गए र लास्ट our के भयो भनेपछि तपाईँको बिआरआईको फ्रेमवर्कमा सही पनि गरे। र सिम्पली हामीहरू के बुझ्यौँ भनेपछि तपाईँको यो एड असिस्टेन्स ग्रान्ट भने कि एड असिस्टेन्स भनेर सही भएको छ कि। र व्यक्तिहरूलाई कतिलाई यो एड असिस्टेन्समै छलफल गरेर तपाईँले के गर्नै पर्दैन, एड असिस्टेन्स हो के भने तपाईँले गऱ्यो भने तपाईँ प्रश्न भइहाल्नुहुन्छ कि एड असिस्टेन्सका तिनवटा चरणको कुरा गरौँ न हामीहरू। नम्बर एक त के हो भनेपछि तपाईँलाई चिनले बिआरआईमा एड असिस्टेन्समा केही कुरा बनाइ पनि दिन सक्छ, बिना लोनको पनि बनाइदिन सक्छ। ती निर्माण चाहिँ ठुला हुँदैनन्, हामी प्रश्न बुझ्यौँ एउटा। र दोस्रो के हुन्छ, जस्तै हाम्रो एमसिसीको पनि त जुन छ नि त, उनको पनि कन्ट्रिब्युसन पनि हुन्छ, नेपालको पनि कन्ट्रिब्युसन हुन्छ होइन। एमसिसीको पनि त्यस्तै त हो, एमसिसी जुन आयो नि एमसिसीको, जस्तै अब उसले पनि पैसा हालिदिन्छ, चाइनाले पनि ल 70% म हाल्छु, 30% त हाल भन्ला, दोस्रो कन्डिसन त्यो हुन्छ कि यस्तोमा। र तेस्रो के हुन्छ भनेपछि तेस्रो भनेको लोनै हो कि, एड असिस्टेन्समा लोनै लेखेको हुन्छ कि, एड असिस्टेन्स भनेको लोन पनि हुन्छ होइन। त्यसले गर्दा के लोन भनेको तपाईँको उसले थोपर दिने होइन नि त, थोपर दिने होइन होइन। र लोन पनि तपाईँले नेगोसिएट पनि गर्न सक्नुहुन्छ। तर हाम्रो यहाँका नेताहरू डराएका किन हुन् जस्तो मलाई लागिरहेछ भनेपछि हामीहरूमा नेगोसिएसन गर्ने एउटा क्षमताको अभाव, म तपाईँलाई इक्जाम्पलै दिन्छु त्यसको। र अर्को तपाईँको हाम्रो के छ भनेपछि हाम्रो तपाईँको आयोजनाहरू छनौट म पनि राष्ट्रको प्राथमिकताभन्दा पनि आफ्नै घरमा त्यो पनि आफ्नै ढोकामा लिएर जाने चलन छ। त्यसको इक्जाम्पल तपाईँको नेगोसिएसनको कमी तपाईँले हेर्नुहुन्छ भनेपछि महाकालीको म डिटेलमा गर्न जान चाहन्न, त्यो त भद्रगोली भयो नि त महाकाली, नेगोसिएसन क्षमता नहुँदाखेरि एउटा। र अर्को तपाईँको सही ठाउँमा तपाईँले लगानी नगर्दाखेरिको समस्या भनेको पोखरा र भैरवा हो नि त। जुन तपाईँले लगानी गर्नुभयो त्यो लगानीको तपाईँले ब्याज समेत तिर्न सक्ने तपाईँको अवस्था छ कि छैन म भन्न सक्दैन। र यसमा फेरि किन दोहोरियो भनेपछि हाम्रो देउपाजीको गाउँमा के भन्छ त्यसलाई, के सेन्टर, उहाँको उसमा एउटा के सेन्टर बनाइदिनु पर्ने, सभा हल बनाइदिनु पर्ने, त्यो पनि हाइटेक सभा हल होइन।
सवाल
र अर्को हाम्रो पिएमको उसमा चाहिँ एउटा ठुलो सुविधासहितको अडिटोरियम बनाइदिनु पर्ने भन्नुहोस् त, स्टेडियम बनाइदिनु पर्ने। त्यसले गर्दा के हो भने चाहिँ अहिले पनि उहाँको प्राथमिकता यस्ता छन् भनेपछि उहाँहरूलाई प्राथमिकता भनेको तपाईँको राष्ट्रिय प्राथमिकता भने पनि
कि व्यक्तिको कि विदेशीको?
व्यक्तिको प्राथमिकता बढी, व्यक्तिवादी प्राथमिकता बढी गयो। त्यसका मैले इक्जाम्पल तपाईँले दिएँ, पोखरा र भैरवाको इक्जाम्पल तपाईँले दिएँ। त्यो पनि त्यही हो कि भोलिको दिन चाइनाले फ्रीमा बनाइदियो भने त ठिकै छ, फ्रीमा बनाए पनि तपाईँले धार्न सक्ने नसक्ने एउटा कुरा त्यो हो र मलाई लाग्दैन यो तहको उनीहरूले फ्रीमा बनाउला होइन। र अर्को के हुन्छ भनेपछि अब तपाईँले यदि फ्रेमवर्कमा सही गरिसक्नुभयो भनेपछि होइन, फ्रेमवर्कमा तपाईँले सही गरिसक्नुभयो, अब भोलि दिन त एउटा बाँकी छ के छ भने चाहिँ मोडालिटीमा हो। अब जुन यो कनेक्टिभिटीको जुन कुराहरू छ नि, चाहे त्यो हुम्लाको होला या यता ओलाङचुङोलाको होला या त तपाईँको के भन्छ यो मुस्ताङको छ होइन। अब भोलि दिन तपाईँले मोडालिटीहरू गर्दाखेरि पनि तपाईँले नेगोसिएट गर्न सक्नुहुन्छ कि हुन्न, मलाई त्यहाँ शङ्का लागिरहेको छ कि। अब तपाईँले फ्रेमवर्क यदि डेभलप गरिसकेपछि, फ्रेमवर्क डेभलप गरिसकेपछि के हुन्छ भनेपछि जोसँग तपाईँले फ्रेमवर्क डेभलप गर्नुभएको हो भोलि चाइनाले तपाईँलाई दबाब दिन्छ है। किनकि एमसिसीमा पनि त्यो भएको हो नि त, एमसिसीमा पनि नगर्ने नगर्ने भन्दा भन्दा रातारात तपाईँको यिनीहरूलाई पेलेर पनि यो संसदबाट तपाईँले पास गराएको होइन भन्नुहोस् त। र महाकालीमा तपाईँले लाई पनि कार्यान्वयन जबरजस्ती कार्यान्वयन गराएको होइन भन्नुहोस् त। तपाईँले सम्झौता गरिसकेपछि के हुन्छ भनेपछि तपाईँमा यदि नेगोसिएसन गर्ने क्षमता छैन, तपाईँमा डिप्लोमेसीमा कमजोर तपाईँ हुनुहुन्छ भनेपछि डर चाहिँ यही हो एउटा कुरा त्यो। र अर्को कुरा एउटा हामीले के बुझ्नुपर्छ भनेपछि हाम्रो यहाँ यो चाहे त्यो कूटनीति, हाम्रो परराष्ट्र नीति या जुन सुरक्षा नीति हाम्रो यहाँ आइसोलेसनमा गर्ने चलन छ कि। एउटा नेपालमा सबभन्दा ठुलो समस्या के छ भनेपछि काठमाडौँको र तराईको जुन यो तपाईँको भारतप्रति जुन दृष्टिकोण छ जमिन आसमानमा फरक छ कि, या चाइनाप्रति तपाईँको तराईको र जुन काठमाडौँको सोच छ जमिन आसमान फरक छ। त्यसलाई चाहिँ हामीले एक ठाउँमा ल्याएर चाहिँ हामीले गर्न खोजिरहेका छैनौँ। त्यसको इक्जाम्पल तपाईँले कसरी देख्न सक्नुहुन्छ भने जब शेरबहादुर देउपा PM हुनुहुन्थ्यो र श्रीधर खत्री हाम्रो प्रोफेसर प्राध्यापक डाक्टर श्रीधर खत्री हुनुहुन्छ नि, उहाँको अध्यक्षतामा एउटा समिति बनाउनु भएको थियो नि, त्यो बेला यो परराष्ट्र नीतिको लागि उहाँले बनाउनु भयो। म पनि गएको थिएँ छलफलमा र त्यो कता कता चित्त बुझ्ने खालको थिएन, मलाई पनि चित्त बुझ्ने खालको थिएन होइन। र पछि केपी ओली आएपछि के भयो भने त्यो खारिज गरेर अर्को समिति बनाउनु भयो कि उहाँले अर्को परराष्ट्र नीति बनाउनु भयो होइन। यहाँ एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि परराष्ट्र नीति र सुरक्षा नीति कहिले पनि आइसोलेसनमा हुँदैन कि। जस्तै तपाईँ एउटा कुरा बुझ्नुहोस् त, नर्थ इस्ट अब जस्तै हाम्रो झापामा के छ भनेपछि चाइनिज इन्डस्ट्रियल पार्क बनाउने भन्ने कुरा गर्दै हुनुहुन्छ। जुन बङ्गलादेशको समस्या पनि अब बल्झेपछि त्यो चाहिँ एकदम सेन्सिटिभ ठाउँ हो कि, किनकि अब त्रिपुराको पनि इस्युजहरू पनि आउन थाल्यो, बङ्गलादेशले बृहत्तर यो बङ्गलाको कुरा पनि गरिरहेको छ कि, एकदम सेन्सिटिभ ठाउँ हो। त्यो ठाउँमा तपाईँले चिनियालाई लिएर जाँदै हुनुहुन्छ, नम्बर एक कुरा। र अर्को तपाईँ के बुझ्नुहोस् भनेपछि भैरवाको एयरपोर्ट त्यहाँ पनि तपाईँले चिनियालाई लिएर जानुभएको छ, त्यहाँ पनि चिनिया लगानी गर्नुभयो, चिनियालाई लिएर जाँदै हुनुहुन्छ। या चाइनाको सबभन्दा ठुलो सरकार भनेको चाइना विरोधी गतिविधि नहोस् हो नि त। ऊ त यहाँ आएर तपाईँ नियन्त्रण गर्दैन नि त, त्यो नियन्त्रण गरिदियोस् कसले, नेपाल प्रहरीले नेपाली गरिदियोस् ठान्छ नि त। किन तपाईँले जुन 12 हो कि कतिवटा बुँदा जुन सम्झौता भएको छ त्यहाँ एउटा यो कुरा पनि छ कि चिनिया विरोधी गतिविधि हुन नदिने भन्ने कुरा पनि छ क्या, छ कि त्यहाँ। त्यसले गर्दा के हो भनेपछि इन्डियाले पनि के चाहनु भनेपछि इन्डिया विरोधी गतिविधि, चाहे त्यो मुस्लिम टेरोरिजमका कुराहरू होलान् या चिनियाहरूलाई बोर्डरमा लाग्दाखेरि उनीहरू यी कुरा सेन्सिटिभ रूपमा लिन्छ। हाम्रो के भन्छ परराष्ट्रमा एक चीन नीति त हामीले भन्नै पर्छ नि, तपाईँ चिनको यदि सरकार हो भनेपछि त्यसलाई त हामीले सुरक्षित गरिदिनु पऱ्यो नि। जस्तै अमेरिकाको कुरा गर्नुहोस् न, अमेरिकाभित्र तपाईँको ताइवानसँग फरक रिलेसन छ हो कि होइन? अमेरिकाले गर्ने भन्नुहोस् त, युद्धपोत पनि पठाउँछ, सुरक्षाको कुरा पनि गर्छ होइन, र उसँग व्यापार पनि अलग गर्छ, गर्छै गर्दैन भन्नुहोस्? चिज होइन।
तर नेपालले त ताइवानलाई देश मान्दैन, चिनकै।
मैले पहिला अमेरिकाको कुरा गरौँ, उसले ताइवानसँग अलग व्यवहार गर्छ, चिनसँग अलग व्यवहार गर्छ, तर इन्टरनेसनल फर्ममा गर्दाखेरि उसले वान चाइना पोलिसी भन्छ कि अमेरिकाले पनि, बुझ्नु भएन? त्यसले गर्दा के हो भनेपछि हामी यो डिप्लोमेसीमा र सुरक्षाको कुराहरूमा हामीले के गर्नुपर्छ भनेपछि हाम्रो सरकार त छँदैछन्। ल इन्डियाको तपाईँको इन्डस्ट्रियल जोन तपाईँले माथि ताक्लाको के भन्छ उतातिर गएर बनाइदिनुहोस् त, मुस्ताङको माथि चाइनाको बोर्डरमा उनको पनि सरकार हुन्छ कि त्यो। भोलिको दिन त्यहाँ इन्डियन के भन्छ विभिन्न रूपमा इन्डियन के भन्छ उसका मान्छेहरू आइदिन्छन् कि, त्यहाँ चाइनिज विरोधी गतिविधिहरूलाई उनीहरूले प्रश्रय दिन्छन् कि लगायतका सरकार हुन्छ कि तपाईँको। त्यसले
सर त्यसो भए बीआरआईको फ्रेमवर्कमा त हस्ताक्षर भयो कार्यान्वयनमा अगाडि बढ्ने भनेर, अब यो कार्यान्वयन पक्ष चाहिँ अत्यन्तै जटिल छ।
हो एकदम जटिल छ, किनकि भोलि दिन के हुन्छ तपाईँ लोन, अब यी ठुला कुराहरूमा मलाई लाग्छ नेपालले पनि कन्ट्रिब्युट गर्न सक्ने अवस्था हुन्छ जस्तो लाग्दैन, किनकि 500 मिलियन डलरमा थोडा कन्ट्रिब्युसन गर्दाखेरि त नेपालको त्यति सजिलो भएन त्यो कन्ट्रिब्युसन पनि। अब ती प्रोजेक्टहरू भने तपाईँको ठुल्ठुला प्रोजेक्टहरू हुन् कि। अब यहाँ सबभन्दा ठुलो कुरा के हो भनेपछि जस्तै वर्ल्ड ब्याङ्कहरूबाट ल्याउँदा पनि सित्तैमा त आएको छैन पैसा, त्यहाँ पनि त ब्याज गएको छ, त्यहाँ पनि त ब्याज तिरेको छ नि त। मलाई के लाग्छ भनेपछि यो
होइन सर, अनि यो पश्चिमाहरूबाट ल्याइएको चाहिँ अब अहिले 26 खर्बको आँकडा नेपाललाई ऋण लागेको छ भन्ने गरिन्छ नि, त्यहाँ चाहिँ ऋणको पासो लागेन।
हो
चीनबाट लिने ऋण जो आफ्नो विकास निर्माणका लागि आवश्यक ठान्दाखेरि लिने हो नि त, आफ्नो फन्डबाट नपुग्दाखेरि त्यहाँ चाहिँ फेरि किन ऋणको पासो यत्रो विरोध?
त यो एमसिसी जो के भन्छ बिआरआईको त्यो जुन ऋण गलपासो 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 जुन भन्छ नि, यो के पश्चिमाहरू उनीहरूले चलाएको हो कि?
काङ्ग्रेसको कन्सर्न चाहिँ के हो?
कङ्ग्रेसको यदि कङ्ग्रेसले हामी के भन्छ एड असिस्टेन्स, हामीले खालि ग्रान्ट मात्रै, हामी खालि ग्रान्ट मात्रै लिन्छौँ यदि उसले भनिरहेको छ भनेपछि उसको कन्सर्न त्यही देख्यो नि त। हामी त्यहाँ के भन्छ ब्याङ्कबाट, उताको ब्याङ्कबाट पनि लोन नलिने, हामी के भन्छ कन्ट्रिब्युसन पनि नगर्ने, जे फ्रीमा आउँछ त्यो मात्रै लिने भन्ने कुरा भयो। यहाँ त के हो भनेपछि तपाईँको यदि तपाईँले प्रोडक्टिभ प्रोजेक्टहरूमा जहाँ तपाईँले लगानी गरेर यदि तपाईँले पैसा ब्याङ्कबाट लिएर लगानी गर्नुहुन्छ, त्यो पैसा उठ्छ भनेपछि ब्याङ्कबाट पनि सानो ब्याज आउने के नेगोसिएसन तपाईँले गर्न सक्नुहुन्छ नि त। जस्तै पोखराको मलाई लाग्छ तपाईँको कति 1.75% जस्तो लाग्छ मलाई के। अब वर्ल्ड ब्याङ्क एडिबीबाट ल्याएको पनि तपाईँको कति होला, 1% 1.5% त हो। भोलि तपाईँले त्यही तहको त्यही सेवा शर्तमा तपाईँले ऋण ल्याउन सक्नुभयो भनेपछि तपाईँले के जान्छ भन्नुहोस् त? किनकि यदि वर्ल्ड ब्याङ्कबाट लोन ल्याउन सकिन्छ र त्यही उसमा चाहिँ चिनले पनि दिन्छ, त्यही सेवा शर्तमा दिन्छ र तपाईँले थप सुविधा पनि दिन्छ भने उताबाट लिँदाखेरि तपाईँ के भयो? अब यदि तपाईँले डडेलधुरामा सिटी सेन्टर बनाउनुहुन्छ, त्यहाँ तपाईँले के भन्छ टावर बनाउनुहुन्छ फेरि, जसको कि उत्पादकत्वै छैन, जसको रिटर्नै छैन। पोखराको भन्नुहोस् त, पोखरा रिटर्न के भन्नुहोस् त? अहिले जस्तै अब गर्दा गर्दा के भयो भनेपछि आफ्नो गल्ती कमजोरी छान्नको लागि जुन यिनीहरूले एयरलाइन्समाथि जुन व्यवहार गरिरहेछन् नि, यो कतिवटा एयरलाइन्सहरू यो के भन्छ जुन जबरजस्ती लखेट्ने कामहरू जुन भइरहेछ नि त आफ्नो गल्ती लुकाउनुको लागि
अति विमानस्थल चलाउनको लागि सकेसम्म विकेन्द्रित गरौँ भन्ने सरकार लागेको अवस्था देखिन्छ।
हो। किनकि तपाईँ यो कुरा त कसरी पहिला त के हो डेभलप खालि के निर्माणको लागि मात्रै उता गएको भन्ने कुरा आइरहेको थियो, तर बिचमा हवाई विभागको डिजिपीले भन्नुभयो नि त हामीले त डन्डा लगाएर राख्नु पऱ्यो भन्नु जुन कुरा गर्नुभयो नि उहाँले, प्रश्न आएको छ कि।
हो, त्यो कुरा प्रश्न आइसक्यो। अब फेरि अर्को चुनौती भनेको इन्डियाले त्यो कम भिजिबिलिटीमा पनि उडान भर्ने त्यो एउटा प्रविधिको प्रयोगमा फेरि त्यहाँ रोक लगाइरहेको छ।
अब त्यसैबाट तपाईँ बुझ्नुहोस् न त्यो एयरपोर्ट सफल होला तपाईँले कल्पना गर्न सक्नुहुन्छ? पोखराको एयरपोर्ट भन्नुहोस् त, पोखराको एयरपोर्टमा तपाईँले यस्ता के भन्छ वाइड बडीहरू ठुल्ठुला जहाजहरू तपाईँ लिएर भविष्यमा जान्छ भने तपाईँले कल्पना गर्न सक्नुहुन्छ भन्नुहोस् त? त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेको सरकार र अहिलेको राजनीतिक देखेर अहिले जुन एमजिओ के भन्छ बिआरआईको बारेमा बुझेका, एड असिस्टेन्स बुझेका, ग्रान्ट बुझेका, वर्ल्ड ब्याङ्क बुझेका जुन व्यक्तिहरू छन् नि, अहिले उनीहरू डराएको के हो भनेपछि नेगोसिएसन गर्ने क्षमता छ कि छैन हामीहरूलाई। अहिले तपाईँको यो जुन प्रोजेक्टहरू छ नि, प्रोजेक्टलाई हामीले प्रायोरिटाइज गर्न यिनीहरूले सक्छन् कि सक्दैनन्। भोलि दिन गलपासोमा उनले पार्ने होइनन् कि गलपासोमा हाम्रै नेताले पार्ने भन्ने शङ्का अहिले उपशङ्का बढी चाहिँ हाम्रो नेताहरूमाथि हो कि।
सर त्यसो भए अब नेपाली काङ्ग्रेसलाई त एकदमै सङ्कटको अवस्थामा भयो। हेर्नु, एमालेको सरकार छोडेर इन्डिया र अमेरिकालाई खुसी पार्ने गरिकन म बिआरआईको विरुद्धमा थिएँ भनेर देखाउन खोजौँ, नेपाली जनताले फेरि रक्सोल कटेर जा भन्ने खालको पनि भन्ने एउटा त्यो सम्भावना छ नि, त्यो एउटा ठुलो चुनौती छ।
हो हो,
अब बसिरहँ, अब पश्चिमाहरूको यो दबाब, अझ दिल्लीको दबाब त यसले कति दिन थेग्ला। आर्जु राणाले त कुटनीतिको भाषामा राखी बाँधेर पनि एक तहको प्रयास थालेकी थिइन्। त्यहाँमाथि अहिले गगन थापाहरूको बिचमा एउटा रणाको मचिएको परिणाम पनि त्यो बाहिरको दबावै होला। अब फेरि सरकार छोड्यो काङ्ग्रेसले भने पनि त्यो काम चलाउ सरकार फेरि बाँकी समयसम्मै केपी ओलीले चलाउन सक्ने सम्भावना पनि देखिन्छ, किनभने काङ्ग्रेसको नेतृत्वमा अर्को सरकार नबन्ने लगभग निश्चित छ। त्यसको परिणाम या प्रमाणलाई हेर्ने हो भनेदेखि माओवादीका नारायण काजी श्रेष्ठलाई प्रधानमन्त्री केपी ओली चीन भ्रमणकै दौरान बोलाएर चीनले के भनेको छ त्यो बाहिर आएको छैन। झलनाथ खनाल त्यही बिचमा गए। यसको अर्थ त ओलीको सरकारलाई अब यो बिआरआईमा सहमति गरेकै कारणले गर्दा ढल्ने व्यवस्था के अरे ढल्ने स्थिति नआओस्, रक्षाका लागि तपाईँहरूले भूमिका खेलिदिनु पर्यो भन्ने त भनेको हुन सक्ला। यसर्थ काङ्ग्रेसको अबको भविष्य के त? कि
होइन, मलाई यो राजनीति धेरै थाहा छैन। अब सिम्पली गभर्मेन्टले के गर्नुपर्छ भनेपछि जुन यो सम्झौता भयो नि, सम्झौतालाई तपाईँको संसदमा प्रवेश गराउनै पर्छ कि, संसदमा छलफल हुनैपर्छ, यसलाई पब्लिक गर्नै पर्छ कि।
संसदबाटै अब एमसिसी जस्तै पारित गर्नु पर्यो?
होइन संसदबाट पास गर्नै पर्छ। यो तपाईँको सबै पार्टीले यसलाई स्वीकार गर्नै पर्छ। र जुन पब्लिकमा जुन एउटा डर छ नि, त्यो डर यो कारणले छैन। यदि तपाईँका प्रोजेक्टका प्राथमिकताका कुराहरू पनि हामीले गऱ्यौँ नि, योभन्दा पहिला कमी कमजोरीले अब पोखरा एयरपोर्ट के चाइनाले लगानी गर्न आएको हो र? त्यो तपाईँले पो लगानी गराउनु भएको, भैरव एयरपोर्ट के चाइना लगानी गर्न आएको, तपाईँले पो लगानी गराउनु भएको। के भन्छ त्यहाँको सिटी सेन्टर के यो चाइनाले बनाइदिन्छु भनेको हो र? तपाईँले भन्दै हुनुहुन्छ सिटी सेन्टर बनाइदियो भनेर। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो गाउँ हाइवेमा छ, घोडाघोडी नगरपालिका वडा नम्बर 2 हो मेरो गाउँ। अहिले पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ, त्यहाँ बाटोसँग जोडेर 30-35 लाखमा एउटा मिटिङ हल बनाए, एयर कन्डिसन। यो बनाएको 3 वर्ष भयो कि। 35 लाखमा बनाएको मिटिङ हलको खर्च धान्नै गाह्रो छ कि यिनीहरूलाई। आजकल म हेर्छु फेसबुकमा, त्यसमा या फोनमा कुरा गर्छु, बिहान बिहान त्यहाँ लोम अनुलोम गराउँछन् होइन, योगा गराउँछन् त्यहाँ।
योगा
गाउँघरमा त्यहाँ गएर बिहा किन गराउने कसैले? सबै घरमा आँगन छँदैछ,
त्यति कस्ट बियर गर्ने पनि सबै हुँदैनन्।
हुँदैनन् पनि। तपाईँले किन गराउनु भन्नु त? आँगन कि यहाँ जग्गा कम भए पो तपाईँ यस्ता सेन्टरमा जानुहुन्छ। अब त्यहाँ त के छ, सबैका ठुल्ठुलो आँगनहरू छन्, टेन्ट टाँगै भइहाल्छ। 35 लाखमा बनाएको त तपाईँको खर्च धान्न गाह्रो छ होइन। त्यो हाइवेमा, त्यो पनि हाइवे त सबैको एक्सेस छ नि त, यो त जो आएर जसले गरे पनि हुन्छ नि त्यहाँ त। अब त्यो अन्कटार गएर तपाईँले त्यो गराउनुहुन्छ, यदि गराएर भोलि तपाईँले कहीँ लोनबाट त्यो बनाउनु भयो भनेपछि त्यो खर्च के तपाईँ घरबाट दिने, बनाउनेले आफ्नो घरबाट धान्ने हो भन्नुहोस् त। त्यसले गर्दा यो के हो भनेपछि जुन अहिले बहस भइरहेको छ नि, एउटा त के हो भनेपछि तपाईँ त्यहाँ सही गरेको कुरा अहिले सरकारहरू यो दलहरू सबै डराछन् कि यिनीहरूले कुरा पनि मैले पटक पटक भनिरहेको छु, सम्झौतामा भएको कुरा चाहिँ प्रष्ट जनतालाई पनि राख्नुपर्ने हुन्छ। एड असिस्टेन्स भनेको के हो, ग्रान्ट भनेको के हो, सबले बुझेका छन् के, सबले बुझेका छन्। यसमा लोन पनि हुन्छ एड असिस्टेन्समा, तर एउटा डराउनु किन पर्दैन, लोन त लिएको छैन नि त अहिले। लोन लिन लिने त तपाईँको हातमा छ नि त, प्रोजेक्टमा कसरी फाइनेन्सिङ गर्ने तपाईँको हातमा छ नि त। अब यहाँ के हो भनेपछि सबै बाहिरको मान्छे उनीहरू डराएका छन् लोन सब परिदियो भनेर होइन,
लोन त लिँदाखेरि मात्रै नआउने हो।
लोन त लिँदाखेरि आउने हो। र अर्कोतिर यो पब्लिकमा जाने बुझेका मान्छे जसको एक्सपोजर के छ, युएनमा पनि काम गरेका छन्, वर्ल्ड ब्याङ्कमा काम गरेका छन्, ठुल्ठुलो ठाउँ पढे लेखेर आएका मान्छेहरू पनि छन् नि समाजमा। नेपालमा सबै त भागेर गएका छैन नि त। उनको कन्सर्न के हो? उनको कन्सर्न अहिले सबभन्दा ठुलो जुन मिडियामा पनि आएर छ, कन्सर्न के हो भनेपछि यो गभर्मेन्टले फसाउँछ कि भन्ने डर छ कि अहिले। अहिले अविश्वास भनेको तपाईँको अहिलेका सरकारमा भएका व्यक्तिहरू र राजनीतिमा भएका व्यक्तिहरू जसले योभन्दा पहिला महाकालीमा पनि फसाए, जसले योभन्दा पहिला तपाईँ कोशीमा पनि फसाए, जसले तपाईँको योभन्दा पहिला पोखरामा फसाए, जसले तपाईँले योभन्दा पहिला भैरवमा फसाए,
भैरव या गण्डक सम्झौतामा पनि फसाए।
गण्डक सम्झौतामा फसाए। मैले भन्न खोजेको के भनेपछि यस्ता यस्ता ठाउँ फसाएका व्यक्तिहरू नै भएकोले यिनीहरूले चाहिँ फेरि फसाउने हुन् कि भन्ने डर भएकोले जुन यो नेगेटिभ जुन बहसहरू भइरहेछ नि, नेगेटिभ जुन यो अहिले सोसियल मिडिया र मिडिया जुन बहस भइरहेछ, यसको कारण यो हो जस्तो मलाई लागिरहेछ।
रवि लामिछानेको विषय यो आखिर के हो? प्रहरीमाथि आरोप लागेको छ, तपाईँ पूर्व प्रहरी अधिकृत के भन्नुहुन्छ?
होइन, यसमा सबभन्दा पहिला त के छ भनेपछि मैले फेरि प्रहरीको बोली बोल्ने होइन होइन। यहाँ सबभन्दा ठुलो गल्ती एउटा प्रहरीबाट पनि भयो कि जब प्रहरीमाथि ब्लेम आयो, ब्लेम आएपछि तपाईँको बिबिसीदेखि लिएर दुनियाँ सञ्चार माध्यमले जब कुरा गर्न थाल्यो इमिडिएटली बोल्नुपर्ने होइन। तर के भयो भनेपछि अवस्था बिग्रिसकेपछि र एकदमै यो भाइरल भइसकेपछि मात्रै पुलिसको विज्ञप्ति हिजो आयो। र एउटा सुरक्षामा काम गरेको या प्रहरीमा काम गरेको हिसाबले मेरो दृष्टिकोणमा के हो भनेपछि जति पनि रविसँग जोडेका रासोपाले आन्दोलन गर्यो नि, जति पनि त्यो आन्दोलन सबभन्दा ठुलो आन्दोलन भनेको अस्तिको चितवनको आन्दोलन हो कि त्यहाँ 7 जना प्रहरी पनि घाइते भएका छन् र 10-12 जना कतिजना छन् तपाईँको रासोपा कार्यकर्ता पनि घाइते भएको हामीले थाहा पायौँ होइन। र भोलिको दिन दिउँसोखेर रविजीलाई लिएर जाँदाखेरि झन् स्थिति अराजक हुन्छ कि, अराजक भएपछि प्रहरीले तपाईँको बल प्रयोग गर्दाखेरि क्षतिको सम्भावनाहरू बढी हुन्छ कि भनेर मलाई के लाग्छ भनेपछि प्रहरीले उहाँलाई रातारात लिएर गएको हो होइन। यो मात्रै होइन, योभन्दा पहिला पनि हुन्छ कि। र यही सँगसँगै हामीले अरू पनि हेरौँ कि, किनकि अनुसन्धान एक किसिमले तपाईँको यो दरो किसिमले हुँदै गइरहेको मैले फिल गरिरहेको छु होइन।
र अनुसन्धान दह्रो भएपछि अब के भयो भनेपछि तपाईँले पटक पटक देख्नु भएको छ, कहिले उहाँको पक्ष, उहाँहरूले कहिले अदालतमाथि आक्रमण गर्नुहुन्छ, कहिले के भन्छ प्रहरीमाथि आक्रमण पटक पटक भइरहेछ नि त। प्रहरी के भन्छ हतियार लिएर उसमा गयो, डिएसपीले त भन्यो लगायतको पटक पटक तपाईँको ऊ गइराख्नु भएको छ। एउटा दोस्रो कुरा त्यो। त्यसले गर्दा के हो भनेपछि अब खनिनेको माथि भनेपछि सुरक्षा निकायमाथि खनिने या अदालतमाथि खनिने या सरकारमाथि खनिने भनेको
होइन, मैले पृष्ठभूमिमा यत्रो चर्चा गरेँ नि व्यथितिका प्रकरणहरू, विषयवस्तुहरू, तर सत्ताधारीका सम्बन्धमा प्रश्न उठ्नु त जायजै होला।
हो।
यी विषय तमाममा अनुसन्धान गर्न बाँकी नै छ र आफ्ना पक्षधरकाहरूलाई बचाउनलाई सत्ताको दुरुपयोग भएको छ भन्ने आरोप लु एक तहमा सत्य। अब प्रमाणले या आशंकाको घेरामा रहेका व्यक्तिका सम्बन्धमा थालिएको अनुसन्धान यदि साँचो हो भनेदेखि त्यो अनुसन्धान गर्ने प्रहरीमाथि यत्रो आक्रोश, असन्तुष्टि, मानवाधिकार हननसम्मका प्रश्नहरू चाहिँ किन तेर्सिए?
होइन, मानवाधिकार होइन, मलाई लागेन।
यो हो चाहिँ के भन्नुहोस् त?
यो के हो भनेपछि जुन यो रातारात लिएर गएको उसमा मानवाधिकारको कुरा गरेँ नि त, उहाँले रातारात किन लिएर गयो भनेपछि जुन त्यहाँको शान्ति सुरक्षाको अवस्था छ नि त्यो झन् नबिग्रियोस् र भोलि क्षति बढी नहोस् भनेर उहाँले राति लिएर गएको जस्तो लाग्छ। यस्ता के हुन्छ भने पटक पटक गर्छ कि प्रहरीले यस्ता गर्छ।
रक्सी खाएर जान्छन् प्रहरीहरू मातेर,
होइन, रक्सी खाए छैन भनेर प्रहरीको विज्ञप्ति आएको छ, मलाई थाहा छैन खाएको छ खाएको छैन, यो त जिम्मेवारी भनेको प्रहरीले क्लियर गर्ने जिम्मेवारी हो। अब प्रहरीको विज्ञप्ति मैले हेरेँ रक्सी खाएको छैन भन्ने कुरा आयो, राति लिएर गयो, त्यो चाहिँ भोलि दिन नराम्रो अवस्था नहोस् भनेर एकतिर त्यो। यदि मानवाधिकार हनन गरे
यो खाने ट्रेन छ कि छैन? त्यसरी राति कसैलाई चाहिँ ठाउँसारी गर्नु पर्दाखेरि त्यसरी
होइन, ड्युटीमा भएकोमा खाने चलन छैन, तर यता कता के छ भनेपछि तपाईँको यदि खाछन् भनेपछि पनि त्यस्ता व्यक्तिले कारवाही गरेका पनि घटना छन्, किनकि यी समाजका व्यक्ति हुन् कि प्रहरी पनि। त्यसले गर्दा के छ भनेपछि प्रहरीभित्र पनि तपाईँ सबैले हामीहरूले जुन रामराज्य खोज्न चाहन्छौँ नि, प्रहरीभित्र पनि रामराज्य छैन के, एउटा कुरा त्यो बुझौँ होइन। र अब तपाईँले ह्युमन राइटको कुरा गर्नुहुन्छ भनेपछि रविजी र अरू थुनुवामाथि फरक व्यवहार किन भइरहेछ भन्नुहोस् त? एउटा प्रहरी अधिकारीको हिसाबले म यो प्रश्न चाहिँ प्रहरीलाई सोध्नुपर्ने विषय हो कि रविजीलाई कोठामा सुताउने, प्रहरीको ओछ्यानमा सुताउने, हतखडी नलगाउने होइन, र अर्कोतिर के छ भनेपछि अदालतमा लिएर जाँदाखेरि पनि मिडियासँग गफ गर्ने, पार्टीको मिटिङहरू भित्र गर्न दिने र उहाँ सरकार अरू थुनुवालाई तपाईँको हतखडी लगाउने र उनीहरूलाई भुइँमा सुताउने, यहाँ तपाईँको डिफ्रेन्सिएट गर्न मिल्दैन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? किनकि जस्तै अहिले पनि हामीहरू कुरा गरौँ, रातारातको सरुवा कुरा गर्दाखेरि रविजीलाई त जहाजमा चढाएर लगिरहेछ, हाम्रो छवि डिआई साहबलाई फेरि रातारात लिएर गएको छ, उहाँको बारेमा बोल्नु पर्दैन भन्नुहोस् त, उहाँको मानवाधिकार छैन भन्नुहोस् त। त्यसले गर्दा के भनेपछि
रविलाई प्लेनमा लिएर गएको छ,
अब लग्दैछ के भन्छ उसमा चितवन लग्दैछ, उहाँलाई वीरगन्ज
जे भए पनि ल्याउँदा लाँदा अक्सर रविलाई प्लेनमा लगिएको छ।
प्लेनमा लिएर गइरहेछ।
काठमाडौँ ल्याउँदाखेरि पनि प्लेनकै कारणले गर्दा केही ढिलाइ भएको तथ्य त हामीसँग छ नि।
हो हो
तर छविलाई चाहिँ त्यो तहको सुविधा, सम्मान या त्यस तहको व्यवहार भएन रविसँग दाँजेर हेर्दा भन्ने कुरा हो।
हो, मैले त्यही भनेको हो। उहाँ होइन, जस्तै आज उहाँलाई वीरगन्ज लिएर गइयो नि त, उहाँलाई रात रात लिएर गएको छ, त्यसको बारेमा कोही बोलेको छ?
बुदागत भन्नुहोस् त,
कोही पनि बोलेको छैन कि। त्यसले गर्दा यो सिम्पली के हो, बोल्दैन, यस्तो बोल्दैन उनीहरू।
रासपा स्वयं बोल्दैन त्यसमा,
उनीहरूलाई के छ भनेपछि यो विषयलाई राजनीतिकरण गर्ने। र अहिले तपाईँले हेर्नुभयो होला, अहिले पोखरा त तीर्थस्थल भएको छ कि राजनीतिज्ञहरूलाई, किनकि चर्चा पाउनको लागि, मिडियामा आउनको लागि, एक जो मिडियाबाट हराएको र जुन केही दिनदेखि मान्छेले बिर्सिन थालेका नेताहरू एकपछि अर्को गएर तपाईँको लाइन लगाएर भेटिरहेछन् कि त्यहाँ।
बाबुराम भट्टराईको त्यसैको सिलसिला हो।
त्यही हो, यो प्रचार प्रसारको लागि भन्छु म। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेपछि प्रहरीले चाहन्न बढी क्षति होस् भनेर र पोखराको घटनामा अर्को दिन यदि रविजीलाई लिएर जाने पुलिसले खोजेको भए बाटोबाट त्यहाँ बढी मान्छे जम्मा हुन्थे, प्रहरीले त अनुमान गर्ने हो नि त, बढी मान्छे अनुमान हुन सक्थे, भिडन्त हुन सक्थ्यो। भिडन्त भए तपाईँ के भयो भनेपछि कहीँ गोली फायर भएर तपाईँको क्षति हुन सक्ने सम्भावना हुन्छ नि त। यी बाटोहरूलाई छल्नको लागि पनि के छ भनेपछि प्रहरीहरूले कहिले राति लिएर जाने, यो एउटा टाइम छ भने अर्को टाइममा लिएर जाने, यो चाहिँ यो अहिलेदेखि होइन, तपाईँले यो जेल सार हुँदाखेरि पनि तपाईँले हेर्नुभयो होला, समय परिवर्तन गरेर तपाईँको लिएर जाने चलन छ, योभन्दा पहिला पनि भइरहेको छ कि। यसलाई मलाई के लाग्छ, अन्यथा लिनुहुन्न
सर छविलाई चाहिँ हतकडी, छवि बन्जाडे भनौँ न, हतकडी लागेको छैन।
हो, उहाँले लगाएको छैन, उहाँ छैन
रवि र छविलाई हतकडी नलाउने सम्मको बराबरी व्यवहार भयो। सुत्न दिने व्यवस्थाका सम्बन्धमा पनि बराबरी छ कि फरक छ?
होइन, त्यो पनि होइन। मैले उहाँलाई अहिले जोड्न
अलिकति दाँजेर हेरौँ न, यो त आम सरकारको विषय हो नि।
होइन, दुईजनालाई मैले दाँजेको होइन कि, मैले दाँज्न खोजेको तपाईँको अरू थुना र रविलाई दाँज्न खोजेको कि।
त्यसो अरू थुनुवा सम्झने हो भनेदेखि भिआइपी भनिएका तस्करहरू, भ्रष्टाचारीहरूलाई पनि हतकडी नलागेका उदाहरण त 100% छ होइन?
त्यसैले मैले भने
अब यो बालकृष्ण खाँडकै कुरा गरौँ,
यो सिम्पली के हो भनेपछि राजनीतिज्ञ भएपछि राजनीतिज्ञहरूले त्यसको फाइदा चाहिँ उठाउँछन् कि, राजनीतिज्ञले त्यस्तो फाइदा उठाइरहेछन्।
राजनीतिक तपाईँ पदमा हुनुहुन्छ भनेपछि तपाईँ संरक्षणमा हुनुहुन्छ। तपाईँ मैले अरूसँग कुरा गर्न खोजेको होइन कि रविजीसँगै अहिले जुन जेलमा पोखरा अरू जेलमा अरू थुना पनि छ नि त, उनी र रविजीको उसमा गरेको व्यवहार हेरौँ त, उनीहरूले थुनुवा कोठामा परिरहेको छ नि त उनीहरू, उहाँले छुट्टै विशेष कोठामा किन राख्ने भन्नुहोस् त? पार्टी कार्यालयका मान्छेहरू जान्छन्, भेट्छन्, मिटिङ गर्छन्, पार्टीका संसदका मान्छेहरू जान्छन्, भेट्छन्, त मिटिङ गर्छन्, त्यो पछि बाहिर आएर निर्णय त्यो गराउँछन्। यो गर्न पाइन्छ?
अहिले पनि सभापति राजसभाको उनै छन्।
उनी छन् अहिले पनि होइन। त्यसले यो मैले भनेको तपाईँको यदि मानवाधिकारको कुरा गर्ने भनेपछि ब्रडर फ्रेममा कुरा गरौँ न हामीहरू। ब्रडर फ्रेममा हेर्दाखेरि के छ भनेपछि यो सिम्पली के हो भनेपछि पुलिसले क्षति न्यूनीकरण गर्नको लागि यो गर्यो र रविजीहरूले के भन्छ कहिले अदालत आफू जोगिनको लागि र इन्स्टिट्युसनलाई चाहिँ अंश के भन्छ कमजोर गर्नको लागि उहाँले के गरिराख्नु भएको छ भने कहिले सरकारी वकिलमाथि अट्याक गर्ने, पुलिसमाथि त पटक पटक अट्याकहरू भइरहेछ र इभन तपाईँको अदालतमा माथि पनि गरेको तपाईँले हेर्नुभयो नि त। यो के हो भनेपछि तपाईँको उहाँहरूले बुझ्नुभयो कि जो अनुसन्धान छ दर रूपमा गएको छ, दर रूपमा गएपछि हामीहरू फस्छौँ भनेपछि गर्ने के भनेपछि इन्स्टिट्युसनमाथि अट्याक गर्ने। र अर्कोतिर उहाँहरूले के बिर्सनु भएको छ भनेपछि गनिमत छ सरकारले तपाईँको यो के भन्छ गोर्खा मिडियासँग जोडेर टोटल अनुसन्धान 90 दिनमा टुङ्गाउन खोजिरहेछ कि यदि, किनकि अब हामीले हरेक सहकारीको कुरा गरौँ त यदि सहकारी कुरा गर्ने भनेपछि त हरेक सहकारी र हरेक अपराध त अलग अलग जिल्लाको हो नि त, हो कि होइन भन्नुहोस् त? जस्तै अब भैरवा कुरा गरौँ, भैरवाको सहकारीको त भैरवाको प्रहरी छुट्टै छ, अनुसन्धान छुट्टै भइरहेछ, अदालत छुट्टै छ होइन। यदि अलग अलग जिल्लाको अलग अलग हो भनेपछि त अलग अलग
90-90 दिनको हिसाबले म्याद थप्ने अवसर हुन्छ होला।
90 दिन नभए पनि 60 दिनको कुरा गरौँ न हामीहरू, हरेकले अनुसन्धानको समयको लागि कस्टडी 60 दिनको कस्टडी यदि माग्न खोज्यो भने अदालतले दिन्थ्यो कि दिन्न त्यो छुट्टै कुरा भयो, तर त्यहाँ पनि सम्भावना थियो नि त।
60 दिन लियो भने
यदि त्यस्तो अवस्था आइदिएको भए त 6 5 30 300 करिब करिब एक वर्षभित्रसम्म त उहाँ डुलेर घुम्नुहुन्थ्यो कि। अरू हामी के बुझौँ भनेपछि सरकारले सकेसम्म अहिले इभन प्रहरीले 90 दिनभित्र अनुसन्धान टुङ्गाउन खोजिरहेछ कि
त्यो द्रुत तरिकाले अनुसन्धान गरिरहेको छ विशेष रूपमा।
भइरहेछ त, यो विशेष रूपमा भइरहेछ। त्यसले गर्दा के हो भनेपछि जे जति भागमभाग भइरहेछ, जे जति दौडादौड भइरहेछ, यो के हो भनेपछि 90 दिन टुङ्गाउनुको लागि चाहिँ भइरहेछ जस्तो लागिरहेछ मलाई।
सर, यो सरकारले रविमाथि प्रतिशोध साध्यो भन्ने त उसका समर्थकहरूले एउटा भनाइ आरोप जे भए पनि भन्दै आएको देखिन्छ नि, तथापि प्रहरीले चाहिँ उनलाई विशेष ट्रिट गर्नुको पछाडि यो के रविको अझै चाकडी गरिरहेको छ प्रहरीले?
होइन, दुई दुईचोटि गृहमन्त्री भइसक्नु भएको र उप प्रधानमन्त्री भइसक्यो व्यक्ति, पार्टीको सभापति भइसक्यो व्यक्ति होइन, फेरि पार्टीभित्र यो के हुन्छ भनेपछि फेरि फर्केर पनि आउने हो कि? नेपालमा त त्यही छ अवस्था होइन। यहाँ त के छ भनेपछि जेल परे पनि मन्त्री भएको छन् मान्छेहरू होइन, फेरि फर्केर आउनु भने डर हुन्छ कि एउटा एक्सट्रिम तपाईँको निजाम यो कर्मचारीहरूमा एक्सट्रिम तपाईँको राजनीतिकरण भएपछि के हुन्छ भने चाहिँ कर्मचारी असुरक्षित हुन्छ कि भोलि दिन यो आएर मलाई मेरो टाउकोमा बजाइदिने हो कि भन्ने डर। यो डर तपाईँले कहाँ देख्न सक्नुहुन्छ भनेपछि किनकि रविजीमाथि मानवाधिकारको हनन भयो भन्ने कुरा त 3-4 दिनदेखि भइरहेछ नि त। हिजो साँझ किन विज्ञप्ति आयो भन्नु त? प्रहरीले बोल्नु पर्दैन यसमा, कसैले जिम्मा नलिन चाहे जस्तो लाग्यो मलाई के। लिखित विज्ञप्ति त हिजो आयो नि त। यो के हो भनेपछि काहीँ न काहीँ डर देखिरहेको छु मैले यसमा त। प्रहरीले को प्रवक्ताहरूले त ओपनली आएर बोल्नुपर्ने हो कि प्रहरी जे जस्तो भइरहेछ या जुन उनीहरूमाथि ब्लेम लागिरहेछ त्यो ब्लेम त छुट्याउने जिम्मा त नेपाल प्रहरीको हो नि त। अब मैले त के भनेपछि एउटा सुरक्षा अधिकारी भएकोले र जुन हामीले काम गर्ने सिलसिलामा देख्यौँ या जुन हाम्रो अनुभव छ त्यसको आधारमा बोल्ने हो नि, मैले त पुलिसलाई डिफेन्ड गरेको होइन नि मैले त। त्यसले गर्दा म सिम्पली के बुझ्छु भनेपछि यी कुराहरू बुझ्दाखेरि सजिलोसँग धेरै कुराहरू चाहिँ प्रश्न हुन्छ जस्तो लाग्छ मलाई।
प्रहरीले आफ्नो विधि र प्रक्रिया स्वयंलाई आत्मसात गर्न नसकेको हो त त्यसो भए? कि
काहीँ न काहीँ कन्फ्युजन देख्छु म, काहीँ न काहीँ तपाईँको यो के हो भनेपछि जब राजनीति
ज्ञान, विवेक, चेतना या त्यो अभ्यासको कमी हो या अन्य कुनै चुनौतीको त्रासले हो? भोलि तिनै व्यक्ति प्रधानमन्त्री या मन्त्री भयो भनेदेखि फेरि चाकरी गरेर पदमा पुग्नुपर्ने, बढुवा हुनुपर्ने।
होइन, यो त्रास देखिन्छ, यो त्रास देखिन्छ। तपाईँ सरकारमा भएका व्यक्तिहरूसँग किनकि सल्लाहको लागि हामीलाई बोलाउँछन् कि विभिन्न तहका व्यक्तिहरूले बोलाउँछन्, बोलाउँदाखेरि प्रहरीलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनुहोस् भन्दाखेरि उनीहरूले के भने थाहा छ, अब सानसानो कुरा सोध्न आउँछन्, मैले के गर्ने भन्ने कुरा गृहमन्त्रीको मुखबाट त्यो कुरा आउँछ कि। यो के हो भनेपछि तपाईँको राजनीतिकरण बढी भयो कि, राजनीतिकरण बढी भयो, प्रहरी असुरक्षित भए एकतिर त्यो, र अर्कोतिर के भइदियो भनेपछि सही right man in right place तपाईँले लगिदिनु भएन कि होइन, या तपाईँले प्रहरीले जुन काम गरिरहेको छ त्यसलाई तपाईँले संरक्षण गरिदिनु भएको छैन कि। यस्ता इस्युजमा तपाईँ गृह मन्त्रालय पनि अगाडि आएर अब उसले पनि विज्ञप्ति निकाल्नु पर्ने हो कि। ठुला अनुसन्धानमा जब राजनीति, मैले तपाईँलाई पहिलादेखि भन्दै आएको, जबसम्म राजनीतिक ठुला दलले या तपाईँको सरकारले सपोर्ट गर्दैन, तबसम्म अनुसन्धानहरू हुँदैन कि।
यसो पनि भन्न सकिन्छ सर, ती ठुला राजनीतिक दल र सरकारकै व्यक्तिहरू चाहिँ अनुसन्धान गर्न आवश्यक छ भन्ने प्रहरीलाई लागिरहेको, तर तिनीहरूलाई चाहिँ अनुसन्धान गर्न त्यही सरकारले, प्रधानमन्त्रीले, गृहमन्त्रीले रोकिरहँदाखेरि त्यसबाट पनि निस्किने प्रहरीको एउटा मनोविज्ञानको कारणले गर्दाखेरि पनि यो अनुसन्धानमा अहिले हामीले चर्चा गऱ्यौँ नि, प्रहरीले जसरी गर्नुपर्ने गर्न सकेन भन्ने कुरामा त्यो खालको प्रवृत्ति त्यस कारणले पनि देखाउँछ।
होइन, त्यो देखाउँछ तपाईँको। मैले यो एउटा चिज के बुझ्नुहोस् भनेपछि जब राजनीतिक दबाव प्रभाव आउँछ र तपाईँले सरकारले समर्थन गर्दैन या इभन तपाईँको राजनीतिक दलमा भएका जुन मुख्य व्यक्तिहरू छन् नि उनीहरूबाट तपाईँले सपोर्ट हुन्न भनेपछि अहिलेको अवस्थामा म भन्छु कि अहिलेको अवस्थामा के छ भने राजनीतिकले सही बाटो पनि लिँदैन जस्तो मलाई लाग्छ होइन।
अहिलेको प्रहरीको मनोविज्ञान केले निर्दिष्ट गरेको छ आत्मबल यदि घटिरहेको छ भने?
अहिले राजनीतिकरण एकदम बढी राजनीतिकरण भयो। यो त के हो भने विश्वमै देखिरहेको छ। अस्ति तपाईँले हेर्नु भएन अमेरिकामा पनि, अमेरिकामा जो बाइडेन अहिलेको सिटिङ राष्ट्रपति हुन् नि, उनले के भनेका छन् भनेपछि जुन त्यहाँको न्याय प्रणाली छ, न्याय प्रणालीमा राजनीतिकरण एकदम बढी भयो, त्यसले गर्दा मैले मेरो छोराले चाहिँ माफी दिएँ भन्ने कुरा गरेको छ नि त। अमेरिकामा त यस्तो हुन्छ भनेपछि नेपालको अवस्था के होला तपाईँ आफै कल्पना गर्नुहोस् कि।
रविका सम्बन्धमा नेपाली जनताले प्रष्ट बुझ्ने गरी अब यसलाई के चाहिँ मान्ने सर? हो चाहिँ के रवि प्रकरण मानवाधिकार हनन होइन
होइन, के पनि होइन भन्छु म, यो मलाई होइन जस्तो लाग्छ। यो यसमा के हो भनेपछि सरकार पुलिस डिफेन्सिभ भयो कि जे जे भएको हो, जे जे प्रश्न छन् त्यसमा खुलेर बोल्नुपर्छ सरकारले र गृह मन्त्रालयले। यिनीहरू डिफेन्सिभ भए। यो सिम्पली के हो भनेपछि ल एन्ड अर्डरसँग जोडेको समस्या हो। ल एन्ड अर्डर भोलिको दिन खराब हुन्छ, जनअवस्था बिग्रिन्छ र बल प्रयोग गर्दाखेरि तपाईँको बढी क्षति हुन्छ भन्ने सम्भावनाले गर्दा रातारात लिएर गएको हो। र यस्ता रातारात लिएर जाने या तपाईँको झुक्क्याएर लिएर जाने जो घटना नघटोस् भनेर यो अहिलेको होइन, यो प्र्याक्टिस पहिलादेखि चल्दै आएको प्र्याक्टिस हो, जुन गलत पनि होइन जस्तो लाग्छ मलाई।
सर? बीआरआई सैन्य रणनीति हो
बिआरआई होइन जस्तो लाग्छ। एउटा चिज के हो भनेपछि तपाईँको एक चिज के बुझ्नुहोस् भनेपछि चाहे त्यो बीआरआई होला, एमसीसी होला, सैन्य पनि काहीँ न काहीँ छ त्यहाँ। सैन्य भने तापनि यो व्यापारिक जुन रुटहरू छ नि, व्यापारिक रुट कब्जा गर्ने या त्यसमा आफ्नो दबाव कायम गर्ने रणनीतिहरू हुन् के
या आफ्नो व्यापारको लागि चाहिँ मार्केट निर्माण गर्ने?
यो तपाईँको हो। अब जस्तै तपाईँको अमेरिकाले एमसीसी गरेको छ, उसले चाहिँ के भन्छ यो इन्डो पेसिफिक गरेको छ अमेरिकाले, यसले ऊ गरेको छ। इन्डियाको फेरि आफ्नै छ, फेरि इन्डियाको आफ्नै छ नि, फेरि इन्डियाको तपाईँको आफ्नै सीको पनि छ, इन्डियाको आफ्नै तपाईँको करिब करिब टर्की हुँदै युरोपसम्म लिएर जाने इन्डियाको आफ्नै प्रोजेक्ट छ। फेरि यो सिम्पली के हो भने त्यहाँ तपाईँको यी जे चाहे त्यो सैनिक ऊ होला जे होला, यो रणनीति के हो भनेपछि तपाईँको व्यापारिक रणनीति हो कि
एमसीसी चाहिँ हो के सर? यो त सैन्य रणनीति हो। अमेरिकी सेना लगातार आउजाउ गरिरहेको छ, फेरि पनि एमसीसीका अधिकारीहरू, अमेरिकी उच्च अधिकारीहरू नेपाल आउँदैछन्।
होइन। यो यसमा
बीआरआई सम्झौता भएपछि उनीहरूको दबाव थेकिसक्नु हुँदैन।
होइन एउटा चिज यसलाई सिम्पली दुईवटा, यसमा धेरै डिटेलमा जानुभन्दा दुईवटा पक्षबाट मात्रै बुझौँ कि।
के हो यो भन्ने कुरा?
एउटा कुरा के भनेपछि सकेसम्म, किनकि अब चिन त यो रसिया उसम्म गइसक्यो नि त, के भन्छ यो अफ्रिकासम्म गइसक्यो। अस्ति भर्खर मात्रै कुन चाहिँ देशमा आउनु भएको थियो अमेरिकन
अमेरिकैसम्म गइसक्यो नि, क्युबा पुगिसक्यो।
होइन पुगिसक्यो, तर अमेरिकनहरूले पनि त तपाईँको काहीँ न काहीँ नियन्त्रण गर्न खोजिरहेको छ। र अस्ति भर्खर मात्रै पनि बाइडेन अफ्रिका कुन चाहिँ देशमा जानुभएको छ कि, सबैको आफ्नो रणनीतिहरू छ कि। अब त्यसले गर्दा के भनेपछि जुन रूपमा त्यहाँ आयो नेपालमा पनि त्यही रूपमा आइदियोस् भने तपाईँको अमेरिकी या भारतको पनि त्यही विचार हो नि त, एकतिर त्यो बुझौँ होइन। र एमसीसी पनि के हो भनेपछि एमसीसी पनि त त्यही हो नि, हाम्रो ले के भन्छ इन्डो पेसिफिक अन्तर्गतको हो नि त, हाम्रो ले उता नले भने उनको विचार हो होइन। तर नेपालले त के हो भनेपछि नेपाल त उता पनि लिने यता पनि लिने, यदि भारतले उ गर्छ भारतसम्म नि गयो हुन्छ। र आफूलाई व्यापारिक रूपमा कसैलाई पनि हानि नहुने गरी नेपाललाई फाइदा कहाँ हुन्छ, नेपाल त सबतिर गयो हुन्छ भन्छु म के। नेपाल बीआरआई पनि गयो हुन्छ, नेपाल उता पनि गयो हुन्छ, र इन्डियाले पनि जुन डेभलप भइरहेको छ नि त यो बीआरआई र इन्डो पेसिफिकको स्टाइलको, त्यहाँ पनि गयो हुन्छ इन्डिया नेपाल। र एउटा जरुरी चिज के छ भनेपछि, किनकि जब एमसीसी पास गरिसकेपछि मैले के देखिरहेको छु भनेपछि इन्डियाको जुन व्यवस्थापन पक्षहरू छ, या इन्डियाको तपाईँको मिडियादेखि लिएर उतातिर एकदमै ठुलो एक किसिमको संशय बढी छ कि यदि तपाईँले उता गरिसकेपछि हाम्रा छिमेकका राष्ट्रलाई पनि त्यो संशय मेटिदिने काम चाहिँ गर्नुहुन्छ, तपाईँले विश्वास लिने काम चाहिँ गर्नुपर्छ कि। एमसीसी तपाईँले गर्नुभयो या तपाईँको उताको इन्डो पेसिफिक गर्नुभयो भनेपछि चिनलाई तपाईँले विश्वासमा लिनुपर्छ, हामीले गरेका छौँ तर यो यो कन्डिसनमा गरेका छौँ, तिमीलाई चाहिँ अप्ठ्यारो हुन्न है भन्नुपर्छ। जस्तो तपाईँले अब बीआरआई गर्नुभयो नि, बीआरआई गरिसकेपछि इन्डियाको मनमा कुनै संशय छ, ऊ कुनै कुराबाट असुरक्षित छ भनेपछि उसलाई तपाईँको कन्फिडेन्स लिने जिम्मा तपाईँको पनि हो कि त्यसमा होइन हामीले गऱ्यौँ, उसको कन्सर्नै छैन, तपाईँ भन्न पाउनुहुन्न है। त्यसले गर्दा के भनेपछि जुन अहिले इन्डियामा एक किसिमको हामी देखिरहेको छौँ नि, इन्डिया मिडिया पनि आइरहेको छ, त्यो एकदमै ठुलो बहस मैले देखिरहेको छु, बहस भइरहेछ। र नेपाल सरकारको जिम्मा के भनेपछि त्यहाँ पारी पनि कन्फिडेन्स चाहिँ लिनुपर्छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र केही मुख्य विषयमा बृहत रूपमा छलफल गर्ने अवसर पनि मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै केही विषय मैले सोध्न बिर्सिएको र पछिल्ला घटनाक्रममा अत्यन्तै पेचिलो रूपमा आएको र तपाईँले यो बसाइमा भन्न आवश्यक ठानेको त्यस्तो छ भने कृपया।
होइन, हामीले सबै बहस गरिसक्यौँ जस्तो लाग्छ मलाई। यो बहस पनि व्यापक रूपमा बुँदा बुँदामा यो मलाई लाग्छ जुन हामीले बहस गऱ्यौँ नि, यो दिनभरि गर्ने बहस हामीले करिब करिब 45 मिनट 1 घन्टामा गरेका छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।